Welcome back भाइ बहिनीहरू। हामीले पहिलो भिडियोमा कहाँसम्म गरेको थियौँ भन्दाखेरि क्वेसन नम्बर यो 7 र क्वेसन नम्बर 8 गरेको थियौँ है, क्लास 9 को कम्पलसरी म्याथमेटिक्स, जसमा हामीले ट्रायङ्गल्सको केही क्वेसनहरू गर्दै थियौँ, लङ क्वेसनहरू है, जुन चाहिँ सोध्ने गर्छ, इम्पोर्टेन्ट क्वेसन हो। 4 मार्क्समा, कति मार्क्समा हामी पढ्दाखेरि त 4 मार्क्समा सोध्ने गर्थ्यो है। 7 र 8 दुईवटा क्वेसन मात्रै गरेको थियौँ र त्यसको लागि हामीले चाहिँ नेसेसरी टुल्सहरू पनि हामीले डिस्कस गरेको थियौँ है। जस्तै सिमिलर ट्रायङ्गल्स प्रुभ गर्नलाई के के कुराहरू जान्नुपर्छ त, सिमिलर ट्रायङ्गल्सको बारेमा जान्नुपर्छ, कन्ग्रुएन्ट ट्रायङ्गल्सको बारेमा जान्नुपर्छ, alternate angle, corresponding angle, cointerior angle होइन, यी कुराहरू र ट्रायङ्गलको sum of angle of triangle is 180 degree भन्ने कुरा थाहा हुनुपर्छ है। आइसोसेलेस ट्रायङ्गल भनेको कस्तो ट्रायङ्गल हो, स्केलन ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गल है, यो कुराहरू जान्नुपर्छ। त्यति जाने पछाडि हामी चाहिँ अब अर्को क्वेसनमा बढौँ, क्वेसन नम्बर 9। यो बुकबाटै लिएको क्वेसनहरू है, म सबै क्वेसनहरू सारेको छु है, सबै क्वेसनहरू सारेको छु। अब यो बुकबाट अलिकति मिल्दैन, बुझिँदैन अलिकति, बुककै क्वेसन हो, सबै क्वेसनहरू मैले लिएको छु, यसलाई डिलिट गरिदिउँ है। ल क्वेसन नम्बर 9 मा हेरौँ त, इन ट्रायङ्गल एबिसी, यतापट्टि फिगर पनि गराएको छु, एबिसिडी है, के छ त भन्दाखेरि एबी बराबर के छ त एसीसँग बराबर छ, एबी बराबर एसी छ, त्यो भनेको यो साइड र यो साइड बराबर छ भन्नुको मतलब आइसोसेलेस ट्रायङ्गल हो है। यसको एङ्गल पनि के हुन्छ त बराबर हुन्छ, आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल के हुन्छ त बराबर हुन्छ। जुन दुईटा साइड बराबर हुन्छ त्यही साइडको अपोजिट एङ्गल होइन, यो र यो एङ्गल बराबर हुन्छ है। BD and CD are the bisector of angle ABC है, एबिसी एन्ड एसिबी रेस्पेक्टिभली। रेस्पेक्टिभलीको भन्नाले मतलब के हुन्छ त क्रमश रूपमा है। त एङ्गल एबिसीको बाइसेक्टर हुन्छ बिडी, बिडीको यो र सिडीको यो क्रमश रूपमा, रेस्पेक्टिभलीको मिनिङ त्यो हुन्छ है। बिडी बाइसेक्टर हो कसको, एङ्गल एबिसीको। बाइसेक्ट गर्छ भन्नुको मतलब के हो त त्यो एङ्गललाई दुई भागमा बराबरी डिभाइड गर्छ भन्नुको मतलब यो एङ्गल र यो एङ्गल पनि के हो त बराबरी हो है, यो एङ्गल र यो एङ्गल के हो त बराबर हो, ठिक छ, यताको एङ्गल र यताको एङ्गल। त्यस्तै सिडी पनि के हो त बाइसेक्टर हो भने यो र यो एङ्गल पनि के हुन् त बराबर हुन् है। ल अब हामीलाई के प्रुभ गर्नु छ त, त्यसो भए हामीलाई प्रुभ गर्नु छ बिडी बराबर छ कोसँग, सिडीसँग बराबर छ भनेर है, सिडीसँग बराबर छ कुन कुन भन्दाखेरि यो बिडी यो बराबर कोसित, सिडीसित बराबर। त्यसको लागि यदि हामीले यो एङ्गल बराबर देखायौँ यो एङ्गलसित भने हामीले त्यो प्रुभ गर्न सक्छौँ है। त्यो दुईटा एङ्गल बराबर देखायौँ भने हामीले त्यसलाई आइसोसेलेस ट्रायङ्गल भन्न सकिन्छ र आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल के हुन्छ त बराबर हुन्छ। हामीलाई अहिले दिएको चाहिँ यो हो, यो र यो बराबर हो, ठिक छ, यो र यो बराबर हो भन्नुको मतलब यसलाई ए भन्यो भने यसलाई ए भन्नु पर्यो है। त्यस्तै यो र यो बराबर हो, यसलाई बी भन्यो भने यो बी बराबर हुन्छ, ठिक छ। अब हामीलाई के देखाउन सक्यौँ भने हामीले ए बराबर बी देखाउन सक्यौँ भने, ठिक छ, यो एङ्गल बराबर यो एङ्गल, कुन एङ्गल बराबर कुन एङ्गल भन्दाखेरि यो एङ्गल, जुन यो एङ्गल छ है, डिबिसी, एङ्गल डिबिसी बराबर एङ्गल यो देखाउन सक्यो भने, यो दुईटा एङ्गल बराबर देखायो भने के हुन्छ त ट्रायङ्गल डिबिसी आइसोसेलेस ट्रायङ्गल हुन्छ है। त्यो दुईटा angle A equal to angle B देखायो भने ट्रायङ्गल डिबिसी के हुन्छ त आइसोसेलेस ट्रायङ्गल हुन्छ। र आइसोसेलेस ट्रायङ्गल भयो भने चाहिँ हामीले के भन्न पाइयो त बिडी बराबर के हुन्छ त सिडी हुन्छ, किनभने आइसोसेलेस ट्रायङ्गल त दुईवटा साइड बराबर नभइकन आइसोसेलेस ट्रायङ्गल हुन्छ त हुँदैन होइन। र कुन दुईटा साइड बराबर हुन्छ त जुन दुईटा एङ्गल बराबर हुन्छ त्यसैको अपोजिट साइड बराबर हुन्छ है। त हाम्रो काम के हो त यो देखाउनु, त्यस पछाडि यो भन्ने, त्यस पछाडि यो भन्ने, यति काम हो। अब यो ए इक्वल टु बी देखाउनको लागि हामीले कसरी देखाउन सकिन्छ त भन्दाखेरि हामीले दिएको के छ, पहिला के के गिभन छ त्यतातिरबाट जाउँ है।
यो ए भयो है। हामीलाई यो साइड बराबर दिएको छ, यो साइड बराबर दिएको छ हैन, र यो दुईटा एङ्गल र यो दुईटा एङ्गल बराबर दिएको छ भने तर त्यसको लागि यहाँ के दिएको छ त, एबी बराबर एसी दिएको छ भने यो होल एङ्गल जुन एङ्गल 2A छ यहाँनिर होल एङ्गल, एङ्गल एबिसी है, एङ्गल एबिसी हेरौँ त कुन एङ्गल हो, यति पुरै एङ्गल है, यति यहाँ यति पुरै एङ्गल, ठिक छ, यति एङ्गल, कुरा बुझिन्छ है। त्यति पुरै एङ्गल चाहिँ के छ त भन्दाखेरि 2A छ हैन। र एङ्गल एसिबी भनेको यतापट्टिको एङ्गल, यतापट्टिको एङ्गल है, कुरा बुझिन्छ, यो एङ्गल है, यो एङ्गल चाहिँ के छ त भन्दाखेरि 2B छ। त्यो दुईटा एङ्गल के हुन्छ त बराबर हुन्छ, यो एङ्गल र यो एङ्गल के हुन्छ त बराबर हुन्छ। एङ्गल एबिसी भनेको कुरा बुझिन्छ, एङ्गल एबिसी है कुन एङ्गल भनेको हो, त्यो दुईटा एङ्गल के छ त बराबर छ। किन बराबर हुन्छ त, ट्रायङ्गल एबिसी आइसोसेलेस ट्रायङ्गल हो, आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल के हुन्छ त इक्वल हुन्छ है। एबी बराबर के दिएको छ, एबी बराबर दिएको छ एसी, त्यस कारणले गर्दाखेरि ट्रायङ्गल एबिसी के हो त आइसोसेलेस ट्रायङ्गल हो। आइसोसेलेस ट्रायङ्गल भइसके पछाडि त्यसको बेस एङ्गल के हुन्छ त बराबर हुन्छ, एबिसी बराबर टु एङ्गल एसिबी है। 2A बराबर के भयो त 2B भयो, त्यो भनेको ए बराबर के भयो त बी भयो, ठिक छ, ए बराबर बी आयो हैन। त्यस कारणले गर्दाखेरि यो एङ्गल हो है, ए भनेको के हो त एङ्गल ए भने जस्तै यो, ठिक छ, ए भनेको एङ्गल हो। एङ्गल ए बराबर के आयो त बी आयो भने पछाडि हामीले के भन्न पाइयो त फेरि triangle BCD is isosceles triangle भन्न पाइयो, ठिक छ, आइसोसेलेस ट्रायङ्गल। र आइसोसेलेस ट्रायङ्गल भयो भने बिडी बराबर के छ त सिडी हुन्छ, हुन्छ हुँदैन एङ्गल। ल यसलाई अलि सफा तरिकाले लेखौँ है। अब यति त हामीले बुझेको कुरा भयो, त यति सुरुमा पहिला दिमागमा गर्ने हो, त्यस पछाडि बल्ल कापीमा लेख्ने हो है। यति नगरिकनै यदि पहिल्यै चाहिँ उ गर्न थाल्यो भने चाहिँ अलिकति उ हुन जान्छ है। ल गर्ने कसरी त, अब यसलाई गर्ने यसरी हो, सल्युसन लेख्ने है, सल्युसन लेख्ने, ठिक छ। या चित्र चाहिँ गराउन नबिर्सिनु है। इन ट्रायङ्गल यो लेख्नु पर्यो, इन ट्रायङ्गल एबिसी के छ त भन्दाखेरि एबी बराबर के छ त एसी छ, ठिक छ। र BD is bisector of angle ABC है, एङ्गल एबिसी। सो हामीले के लेख्न पाइयो त, सो एङ्गल एबिडी भनेको कुन एङ्गल त, यो एङ्गलको कुरा गर्दैछु। एङ्गल एबिडी बराबर के हुन्छ त एङ्गल डिबिसीसँग बराबर हुन्छ। सिमिलरली के भन्दाखेरि CD is bisector of angle ACB सित बाइसेक्टर। सो के हुन्छ त angle ACD equal to angle DCB है। यो पढ्न जान्नुपर्छ है, एङ्गल एसिडी भनेको कुन एङ्गल हो भनेको ठ्याक्कै त्यो पढ्न जान्नुपर्छ है। एसिडी भन्दाखेरि कुन एङ्गल भनिरहेछ है, बिचमा जे हुन्छ ए यसरी एदेखि सीसम्म लाइन, त्यसपछि सीदेखि डीसम्म, त बिचमा कुन एङ्गल पर्यो त यो एङ्गल सी है, एसिडी, त्यो पढ्न जान्नुपर्छ। ल यो दुईटा एङ्गल बराबर आयो है। यसलाई हामीले के भन्न सकिन्छ त भन्दाखेरि यसलाई हामीले ए भन्न सकिन्छ, यसलाई हामीले बी भन्न सकिन्छ। सजिलोको लागि यो ए छ भने यो पनि ए भयो, यो बी छ भने यो पनि बी भयो अहिलेसम्मको है। अब गरौँ, अब 2 नम्बरमा लेखौँ अब है। अब बल्ल हाम्रो सुरु भयो। 1 नम्बर 2 नम्बर यसरी लेख्दै गए लेख्दा पनि हुन्छ, नत्र भने जस्ट यत्तिकै लेख्दा पनि हुन्छ है।
एक नम्बरमा लेखौँ, triangle ABC is an isosceles triangle है। स्टेटमेन्ट लेखे जस्तै यो स्टेटमेन्ट र रिजन भनेर लेख्दाखेरि राम्रो हुन्छ है। यसरी लेख्ने, के लेख्ने भन्दाखेरि एकातिर स्टेटमेन्ट लेख्ने है, र यहाँ गिभन र टु प्रुफ पनि लेख्नुपर्छ है। यहाँ अब यो यति चाहिँ के हुन् त? गिभन हुन् है। अब हामीलाई प्रुफ गर्नु के छ त्यो लेख्नु पर्यो। To prove BD equal to CD भनेर लेख्ने है। BD equal to CD भनेर लेख्ने। त्यस पछाडि यहाँ प्रुफ भनेर लेख्ने, प्रुफ गर्न थाल्यौँ भनेर स्टेटमेन्ट लेख्ने र रिजन पनि लेख्ने है। त के भयो त? आइसोसेलेस ट्रायङ्गल सुरुमा देखायौँ है। ट्रायङ्गललाई ट्रायङ्गलै लेख्ने है। यस्तो सानो डेल्टा जस्तो दिँदा पनि हुन्छ हुन त है। म्याथको ल्याङ्ग्वेज हो, हामीले म्याथमा लम्बाइ चौडाइ लेख्दैनौँ, जति सक्यो सानो पातलो लेख्छौँ, स्टेटमेन्टै उसको सानो हुन्छ। रिजन के दिने हो त? रिजन एबी बराबर के छ त? एसी बराबर छ हैन। यो दुईटा बराबर भएको कारणले गर्दाखेरि यो ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल भयो। अब दुई नम्बरमा लेखौँ। दुई नम्बरमा के भयो भन्दाखेरि angle ABC equal to angle ACB। किन? Base angle of isosceles triangle are equal, base angle of isosceles triangle are equal भनेर लेख्ने है। ठिक छ। त यो दुईटा एङ्गल इक्वल छन् भने एङ्गल एबिसी भनेको कति भयो त? एङ्गल एबिसी भनेको त 2A भयो हैन। ए प्लस ए भन्दा पनि भयो, अथवा यसरी सिधै नलेख्नु मन लाग्यो भने एङ्गल एबिसी भनेको एबिडी प्लस एङ्गल डिबिसी हो, हो कि होइन? एङ्गल एबिसी भनेको यस्तो खाले छ, ठिक छ। यस्तो खाले छ भने एङ्गल एबिसी भनेको यो एङ्गल प्लस यो एङ्गल हो, हो कि होइन है? त एङ्गल एबिडी भनेको यो भयो, यो एङ्गल प्लस एङ्गल डिबिसी भनेको यो एङ्गल भयो, ठिक छ। डिबिसी भनेको कुन एङ्गल भयो त? यो एङ्गल भयो कि। यो दुईटा एङ्गल जोडेपछि के हुन्छ त? एङ्गल एबिसी हुन्छ, होल एङ्गल यति एङ्गल एबिसी यो एङ्गल हुन्छ है। ल, त्यस कारणले गर्दाखेरि angle ACB, similarly angle ACB पनि के भयो त? एङ्गल एसिडी, एदेखि सीदेखि डी प्लस एङ्गल डीदेखि सीदेखि बी भयो, ठिक छ। केही गरेको होइन, रिजन केही लेख्नु पर्दैन है। अब यो भनेको एङ्गल ए भयो, यो भनेको एङ्गल ए भयो, यो भनेको बी भयो, यो भनेको बी भयो है। सिधै 2A plus equal to 2B लेख्दा पनि हुन्थ्यो, नत्र भने यहाँबाट के आयो त? ए इक्वल टु बी आयो, आयो कि आएन? ए इक्वल टु बी आयो है, ए इक्वल टु बी आयो। र यहाँबाट हामीले अथवा के पनि लेख्न सकिन्छ भन्दाखेरि 3 नम्बरमा ए इक्वल टु बी भनेको angle DBC equal to angle हैन डिसिबी भन्नु पाइयो, डिसिबी है। A equal to B, A equal to B from statement 2 है, फ्रम स्टेटमेन्ट 2, ठिक छ। त्यस पछाडि 4मा लेखिदिउँ triangle DBC is an isosceles triangle है। आइसोसेलेस कुन आधारमा भन्दाखेरि फ्रम स्टेटमेन्ट 3 है, फ्रम स्टेटमेन्ट 3, 3को स्टेटमेन्टले गर्दाखेरि त्यो के भयो त? ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल भयो। 5मा के लेख्न पाइयो त? 5मा डिबी बराबर डिसी लेख्न पाइयो अथवा बिडी इक्वल टु सिडी है। डिबी भनेको के हो त? बिडी हो र डिसी भनेको सिडी हो, त एउटै कुरा हो है। यो दुवै लेख्न पाइयो, किन भन्दाखेरि दुईवटा साइड के हुन्छ त? बराबर हुन्छ आइसोसेलेस ट्रायङ्गलको है। अब यहाँ लेख्ने रिजनमा opposite sides of equal angles, equal एङ्गलको opposite साइडहरू के हुन्छ त? इक्वल हुन्छ। कसको भन्दाखेरि आइसोसेलेस ट्रायङ्गलको है। Opposite sides of equal angle of a triangle भन्दा पनि हुन्छ। कुनै पनि एउटा ट्रायङ्गलको दुईवटा एङ्गल बराबर छन् र है, बराबर छन् भने त्यसका अपोजिट साइडहरू के हुन्छन् त? बराबर नै हुन्छन् है। त्यस कारणले गर्दाखेरि आइसोसेलेस ट्रायङ्गल लेखिरहनु जरुरी थिएन, यो स्टेटमेन्ट लेखिरहनु जरुरी थिएन है। जुनैसुकै एउटा ट्रायङ्गल छ, त्यो ट्रायङ्गलको मात्र दुईवटा एङ्गल बराबर छन् भने हामीले सिधै के लेख्न पाइन्छ त? त्यसको अपोजिट साइड पनि के हुन्छ त? बराबर नै हुन्छ है। त्यसको लागि यो स्टेटमेन्ट लेखिरहनु आवश्यकता छैन। एडिसनल यत्तिकै लेख्नु मन लाग्यो भने लेखिदिने, तर यो नलेखिकनै हामी सिधै 3 देखि 5 स्टेटमेन्ट लेख्न चाहिँ पाइन्छ। 4 लेखेर मात्रै 5 लेख्नुपर्छ भन्ने जरुरी छैन है। Opposite sides of equal angle of a triangle are equal। यो एउटा हामीले पढेको थ्योरम पनि हो है, थ्योरम पढ्नुपर्छ। ल, प्रुफ भयो हाम्रो, यो 9 नम्बरको प्रुफ भयो है। अब 10 नम्बरको जाउँ, अब फटाफट हामी गर्छौँ है। 10 नम्बरको जाउँ, ठिक छ। त 10 नम्बरमा के छ त question? In the figure along side AB बराबर के छ त? एसीसँग बराबर छ, एबी र एसी है। र एडी के छ त भन्दाखेरि बाइसेक्ट गर्छ एङ्गल इएसीलाई है। त कुन कुन बराबर दिएको? यो र यो बराबर दिएको। र यो एडी भन्ने के छ त? बाइसेक्टर छ। कुन एङ्गलको? यो एङ्गलको, यो होल एङ्गलको बाइसेक्टर छ त्यो। भन्नुको मतलब यो दुवै यसरी इक्वल्ली डिभाइड गरिदिन्छ त्यो दुवै एङ्गललाई है। हामीलाई के प्रुभ गर्नु भनेको छ? सोलुसन लेख्ने, हामीलाई एडी प्यारलल टु बिसी छ भन्ने कुरा प्रुभ गर्नु छ। त्यसको लागि प्रुभ गर्नलाई के गर्न सकिन्छ त भन्दाखेरि कि त अल्टरनेट एङ्गल इक्वल देखाइदिने कि त करेस्पोन्डिङ एङ्गल इक्वल देखाइदिने है। अल्टरनेट एङ्गल कतिखेर इक्वल हुन्छन्, कस्तो बेलामा अल्टरनेट एङ्गल हुन्छ र कस्तो बेलामा करेस्पोन्डिङ एङ्गल हुन्छ त? दुईटा लाइन प्यारलल भयो भने मात्रै हुन्छ। कुरा बुझिन्छ? करेस्पोन्डिङ एङ्गल हुनको लागि यस्तो किसिमको हुन्छ, यस्तो र यस्तो, तर त्यसमा के हुनुपर्छ त? यो दुईटा लाइन प्यारलल हुनुपर्छ है। र अल्टरनेट एङ्गलको लागि हाम्रो चाहिँ यो किसिमको हाम्रो चाहिँ यस्तो खाले भए पनि हुन्छ। यो र यो एङ्गल के हुन्छ त? बराबर हुन्छ। त्यसको लागि यो र यो के हुनुपर्छ त? प्यारलल हुनुपर्छ। ठिक छ, यो लाइन र यो लाइन प्यारलल हुनुपर्छ, बल्ल अल्टरनेट एङ्गल र करेस्पोन्डिङ एङ्गल त्यस्तो भन्न पाइन्छ है। त्यस कारणले गर्दाखेरि हामीले त्यो दुईटा लाइन प्यारलल देखाउनको लागि मात्रै हामीले अल्टरनेट एङ्गल इक्वल हैन, being alternate angle equal, being corresponding angle equal गरेर देखाउन सकिन्छ है। ल गरौँ यसलाई। त अल्टरनेट एङ्गल अथवा करेस्पोन्डिङ एङ्गल जुनसुकै देखाउँदा पनि हुन्छ। कि त एङ्गल यो एङ्गल बराबर यो एङ्गल देखाउनु पर्यो करेस्पोन्डिङ एङ्गल है, कि त यो एङ्गल बराबर यो एङ्गल देखाउनु पर्यो। ठिक छ। ल अब गर्न सुरु गरौँ है। ल सल्युसन लेख्ने, त्यस पछाडि यहाँ हेयर भनेर गिभन भनेर लेख्दा हुन्छ है। यहाँ गिभन के दिएको छ त भन्दाखेरि AB equal to AC, AB बराबर छ केसित? एसीसित बराबर छ। र AD is the bisector of angle EAC है। सो भनेर लेखिदिने पहिले नै। एङ्गल के भयो त भन्दाखेरि EAD equal to angle, यहाँनिर स्टेटमेन्टमा लेखौँला है।
टु प्रुफ हामीले के प्रुभ गर्नु छ त भन्दाखेरि AD parallel to BC prove गर्नु छ है। त प्रुफ लेखिहाल्ने, स्टेटमेन्ट लेखिदिने, स्टेटमेन्ट, त्यस पछाडि के लेखिदिने त रिजन लेखिदिने है। प्रुफ गर्नको लागि सुरु गर्यौँ हामी। 1 2 3 भन्दै अब जाने है। टेबल बनाइदिने राम्रो चिटिक्क। वानमा अब सुरु गर्नु पर्यो है। त त्यो देखाउनको लागि हामीले कुन र कुन एङ्गल बराबर देखाउनु पर्यो भन्दाखेरि यो एङ्गल र यो एङ्गल बराबर देखाए पुग्छ, अल्टरनेट एङ्गल इक्वल है। हामी त्यही गरौँ अहिले, करेस्पोन्डिङ एङ्गल बराबर देखाउँदा पनि हुन्छ, अल्टरनेट एङ्गल बराबर देखाउँदा पनि हुन्छ है। त त्यसको लागि पहिला हामीलाई दिएको छ यो बाइसेक्टरवाला हैन। त यो एङ्गल र यो एङ्गल बराबर छ पहिला भनौँ है। Angle EAD is equal to angle के भन्दाखेरि डिएसी है। पढ्न सकिन्छ है। इएडी भनेको कुन एङ्गल भनेको मैले इएडी हैन, यहाँबाट एसम्म गयो, एदेखि डीसम्म गयो, ठिक छ। यो भनेको है यो एङ्गल, यो एङ्गल बराबर कोसित डिएसी, डिएसी भनेको यो एङ्गल डिएसी, ठिक छ। त्यो दुईटा बराबर भयो। रिजन के लेख्ने हो त AD is the bisector of angle EAC भनेर लेख्ने। दुईमा के लेख्नु पर्यो त अब भन्दाखेरि यो दुईटा बराबर भएपछि हाम्रो त यो यसलाई ए भन्दाखेरि यसलाई पनि ए भनौँ है, सजिलो हुन्छ, ठिक छ। र यसलाई बिएसी एङ्गल, यो के हो त बिएसी है, यसलाई कुनै एउटा एङ्गल दिउँ, के नाम दिउँ भन्दाखेरि कुनै एउटा एङ्गल दिउँ, बिएसीलाई के दिने, यसलाई एङ्गल पी भनिदेऊ, ठिक छ, पी भनिदेऊ है। कुनै एउटा नाम दिने हो, धेरै सोच्नु पर्दैन, ठिक छ। अब यो तिनवटा एङ्गल जोड्यो भने के हुन्छ त A plus A plus P equal to 180 degree हुन्छ। कुरा बुझिन्छ? A plus A plus P equal to के हुन्छ त 180 डिग्री हुन्छ है। त लेट मैले यहाँ सपोज गरिदिएँ, लेट दुई नम्बर गर्नु पर्दैन यसरी है। Let angle EAD equal to angle DAC equal to angle A भनेर भने है। अब दुईमा बल्ल जाउँ र लेट एन्ड अझै पनि एउटा छ BAC equal to P भयो है, ठिक छ। अब बल्ल दुईमा लेखौँ, दुईमा लेखौँ के भन्दाखेरि A plus A plus P equal to के भयो त 180 डिग्री भयो। कुरा बुझिन्छ? तिनवटा एङ्गल फिगरमा हेरौँ, ए प्लस ए भनेको यो, ए भनेको यो, पी कति भयो त 180 डिग्री भयो है। यो कसरी भन्दाखेरि sum of the angles है of a straight line is 180 degree है। बिङ स्ट्रेट एङ्गल, तिनवटा एङ्गल जोड्दाखेरि चाहिँ एउटा स्ट्रेट लाइन बन्छ भनेर भन्ने के। Sum of these three angles forms a straight line है, सो that तिनीहरूको जोड्दाखेरि 180 डिग्री हुन्छ। ल यति लेखे पछाडि or 2A plus P equal to के भयो त 180 डिग्री भयो है। ल अब अर्कोतिर जाउँ, 3 नम्बरमा जाउँ। हामीलाई के दिएको छ त एबी इक्वल टु एसी दिएको छ। यो एङ्गल र यो एङ्गल के छ त बराबर छ, किनभने त्यो आइसोसेलेस ट्रायङ्गल भयो है। आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल इक्वल हुन्छ र कुनै एउटा ट्रायङ्गलमा दुईवटा साइड बराबर छ भने त्यो दुईवटा साइडको अपोजिट एङ्गल पनि के हुन्छ त बराबर हुन्छ। कुनै एउटा ट्रायङ्गलमा दुईवटा साइड बराबर छन् भने त्यसको अपोजिट एङ्गल पनि बराबर हुन्छ। त यो साइडको अपोजिट एङ्गल यो भयो, र यो साइडको अपोजिट एङ्गल यो भयो। त्यो दुईवटा एङ्गल पनि के हुन्छ त? बराबर हुन्छ है। त यहाँ अलरेडी हामी लेखिहालौँ। के लेखौँ भन्दाखेरि एबी इजकल टु एसी, किन गिभन भनेर लेखौँ है। फोरमा के लेखौँ त भन्दाखेरि angle ABC equal to angle ACB लेखौँ है। ठिक छ। त यसको रिजन हुन्छ being AB equal to AC। अनि एक्सप्लानेसन के हुन्छ त भन्दाखेरि है, opposite angles of two equal sides of a triangle are equal भनेर एक्सप्लानेसन दिने है। किन एबी बराबर एसी भएको कारणले गर्दाखेरि एङ्गल एबिसी बराबर छ एङ्गल एसिबीसित है। यो एङ्गल बराबर छ यो एङ्गलसित, ठिक छ। फिगरमा हेरौँ त यहाँ है, यो एङ्गल बराबर छ यो एङ्गलसित, ठिक छ। यो भएको कारणले गर्दाखेरि मतलब त्यसलाई विशेष अलिकति एक्सप्लेन गर्नु पर्दाखेरि यो भन्नु पर्यो, opposite angle of two equal side of a triangle are equal। कुनै एउटा ट्रायङ्गलको दुईवटा बराबर साइड छन् भने त्यसका अपोजिट एङ्गलहरू पनि बराबर हुन्छन् भनेको हो। ल, 5 नम्बरमा जाउँ। अब फाइभमा के लेखौँ त? अब यो दुईवटा एङ्गल बराबर भइसके पछाडि त्यसलाई सपोज गरिदिउँ है, त्यो एङ्गललाई सपोज गरिदिउँ। लेट यो एङ्गललाई के सपोज गरिदियो भन्दाखेरि let angle ABC equal to angle ACB equal to यसलाई सी सपोज गरिदिएँ है, सी सपोज गरिदिएँ। यहाँ अब त्यही फिगरमा त्यही लेखिदिउँ। के लेखिदिउँ भन्दाखेरि सी लेखिदिउँ। कुरा बुझिन्छ? सी भयो, यो पनि के भयो त? सी भयो है, स्मल लेटरको सी हो है। अब इन ट्रायङ्गल, ठिक छ, फाइभमा के लेखौँ त भन्दाखेरि इन ट्रायङ्गल एबिसी, एबिसीमा है, कमा दिएर P plus C plus C equal to के भयो त? 180 डिग्री भयो है। Sum of the angles of triangle is 180 degree। यो मैले यसरी ट्रायङ्गल भनिरहेको छु है यसलाई, ठिक छ। Sum of the angles of triangle is 180 degree है। यहाँबाट के आयो भन्दाखेरि P plus 2C equal to के आयो त? 180 degree। अब हेरौँ त, यहाँनिर इक्वेसन वान बनाउँ यसलाई है, र यसलाई के बनाउँ त? इक्वेसन टू बनाउँ। दुइटालाई कम्पेयर गरौँ त, हाम्रो के आयो त? ठ्याक्क कम्पेयर गर्दाखेरि अथवा सब्ट्र्याक्ट गरौँ, इक्वेसन वानबाट इक्वेसन टू सब्ट्र्याक्ट गर्ने हो भने है, 180 minus 180 हुन्छ। यसरी गरौँ है, सब्ट्र्याक्टिङ इक्वेसन वानमा फ्रम टू गरिदिउँ, टू गरिदिउँ। त्यस पछाडि के भयो त? पी प्लस इक्वेसन टू लेख्ने 180 डिग्री होइन। त्यस्तै पी प्लस उतापट्टि के छ त? टु ए छ, इक्वल टु के भयो त? 180 डिग्री भयो है। सेपरेट गर्दाखेरि के भयो त भन्दाखेरि पी र पी क्यान्सल आउट भयो, यो र यो क्यान्सल आउट, यतापट्टि जिरो भयो, यतापट्टि 2C minus 2A भयो। 2C equal to के भयो त? 2A, C equal to A भयो है। अब बल्ल कुरा बुझियो किन गरेको हो? सी बराबर ए देखाउनलाई गरेको हो है। त यो यत्तिकै हेरेर थाहा हुन्छ है। एबिसी यति लेखिदियो भने आफैले होइन है, यहाँ चाहिँ यति आफै लेखिदियो भने चाहिँ हरियो खै यहाँ छ, ठिक छ। यो दुईवटा साइड बराबर छन् होइन, त्यस कारणले गर्दाखेरि यो दुईवटा एङ्गल बराबर छ, त्यही भएर सी र सी लेखिदिएँ फटाफट, दुईवटा एङ्गल बराबर हुन्छ है। यो बाइसेक्टर हो, त्यही भएर यहाँ चाहिँ यसलाई मेटाउँ अलिकति होइन। यो के भयो त? बाइसेक्टर हो। बाइसेक्टर हो भने फटाफट यो दुईवटा एङ्गल के हुन्छ त? बराबर हुन्छ। ए र ए लेखिदिएँ है, ए र ए लेखिदिएँ, फिगरमा हेरौँ, ए र ए लेखिदिएँ है। अब यसलाई एउटा कुनै एङ्गलमा भने पी है, त यो पी प्लस दुईवटा ए जोड्यो भने 180 हुन्छ र पी प्लस यो दुईवटा सी जोड्यो भने पनि के हुन्छ त? 180 हुन्छ। त्यस कारणले गर्दाखेरि यो सी बराबर के आउँछ त? ए आउँछ।
सी बराबर ए आउने बित्तिकै यहाँ के भयो त? अल्टरनेट एङ्गल भयो कि भएन? यो एङ्गल र यो एङ्गल बराबर आयो भन्नुको मतलब अल्टरनेट एङ्गल बराबर भयो। त्यस्तै यो सी इक्वल टु यो ए पनि त भयो नि, यतापट्टि करेस्पोन्डिङ एङ्गल बराबर पनि त भन्न सकियो है त। जुन भन्दा पनि हुन्छ है, अल्टरनेट एङ्गल बराबर भयो भनेर पनि भन्न सकिन्छ, करेस्पोन्डिङ एङ्गल बराबर भयो भनेर पनि भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो दुईवटा लाइन के भयो त? प्यारलल भयो है। कुरा बुझियो किन प्यारलल भयो त? यहाँनिर अब सिक्समा के लेखिदिने त भन्दाखेरि प्यारलल भए, के प्यारलल भयो त? AD parallel to BC, AD parallel to BC भए। किन? Being C equal to A भन्दा पनि भयो। सी भनेको कुन एङ्गल हो त भन्दाखेरि ACB equal to DAC होइन। मैले अल्टरनेट एङ्गलवाला भने बिङ एङ्गल कुन डिएसी बराबर एङ्गल डिएसी बराबर एङ्गल एसिबी, एसिबी होइन। त्यो भनेको बिङ अल्टरनेट एङ्गल इक्वेल भनेको, बिङ ब्राकेटमा लेखिदिने BEING being alternate angle equal है, यति लेख्नु पर्यो, ठिक छ। र यो बराबर कसरी आयो भन्दाखेरि यो बराबर सी बराबर ए भएको कारणले गर्दाखेरि आयो है। एउटा स्टेटमेन्ट अझै थप्न सकिन्छ यहाँनिर, ठिक छ। यो तल लेखिदिने, यसलाई सिक्स नलेखेर यसलाई सिक्समा के लेखौँ भन्दाखेरि सिक्समा यही लेखौँ, angle DAC equal to angle ACB भयो। र अर्को करेस्पोन्डिङ एङ्गलवाला पनि त बराबर हुन्छ होइन। एबिसी, एङ्गल एबिसी के भयो त? एङ्गल एबिसी बराबर भयो कोसित भन्दाखेरि एङ्गल इएडीसँग बराबर भयो, एङ्गल इएडीसँग बराबर भयो है। यति स्टेटमेन्ट लेख्ने है। त्यो भनेको सी इक्वल टु ए भएको कारणले गर्दाखेरि रिजन के भयो त? C equal to A in statement कुन स्टेटमेन्टमा त्यो सी इक्वल टु ए छ त भन्दाखेरि फाइभमा स्टेटमेन्ट है। सी इक्वल यति लेखिसके पछाडि बिङ अल्टरनेट एङ्गल इक्वल यहाँ भनेर सेभेन नम्बरमा यो लेख्न सकिन्छ है। अथवा यसको रिजन अर्को पनि लेख्न सकिन्छ, being angle ABC equal to angle EAD, त्यो भनेको being corresponding angle equal, corresponding angle बराबर भयो भने पनि त्यो दुईटा लाइन प्यारलल हुनुपर्छ भनेर भनियो है। ल अब 11 नम्बरमा जाउँ। In the alongside figure ABCD के हो त? प्यारललोग्राम हो, एबिसिडी प्यारललोग्राम हो। And PA and PB are angular bisector of angle BAD and ABC respectively है। एबिसिडी प्यारललोग्राम हो। पिए भनेको पिए देखिरहेछौँ, पिए यो लेन्थ यो साइड है, यो पिए भन्ने जुन साइड छ है त्यो चाहिँ के हो भन्दाखेरि angular bisector of angle BAD, यो एङ्गलको एङ्गुलर बाइसेक्टर हो यो एङ्गलको है। र पिबी चाहिँ कसको? एङ्गल एबिसीको, एङ्गल एबिसीको चाहिँ बाइसेक्टर पिबी हो है। त भन्नुको मतलब यो दुईटा एङ्गलमा इक्वली डिभाइड गर्छ है। त यो ए भयो भने यो ए हुन्छ, यो बी भयो भने यो बी हुन्छ है। बाइसेक्टर भएपछि त आधी आधीमा डिभाइड गर्छ इक्वल्ली है, त्यो बुझ्नु पर्यो। ल अब के प्रुभ गर्नु भनेको छ त? एङ्गल एपिबी, एङ्गल एपी भने बी भनेको यो एङ्गल हो, ठिक छ। यो एङ्गललाई 90 डिग्री प्रुभ गर्नु भनेको छ है, 90 डिग्री, ठिक छ। कसरी प्रुभ गर्न सकिएला त 90 डिग्री भन्दाखेरि यदि यो दुईटा एङ्गल जोड्यो भने चाहिँ प्यारललोग्रामको के हुन्छ विशेषता भन्दाखेरि साइडहरू प्यारलल हुन्छ है। यो दुईटा साइड के छन् त? प्यारलल छन्, कुरा बुझिन्छ। र यो दुईटा साइड के हुन्छ त? प्यारलल हुन्छ है। त एडी प्यारलल हुन्छ केसित भन्दाखेरि बिसीसित हुन्छ है। त्यस्तै डिसी प्यारलल हुन्छ कोसित भन्दाखेरि एबीसित प्यारलल हुन्छ। प्यारललोग्रामको विशेषता त्यही हो, ठिक छ। एउटा त्यो पनि हो, अरू पनि छन् है। तर हामीलाई चाहिएको यही हो है। यो दुईटा प्यारलल भइसके पछाडि यो एङ्गल र यो एङ्गल है, यहाँ अझै हाइलाइटेड कलरले लगाउँ, यो एङ्गल र निलो कलरको हेरौँ त, यो एङ्गल र यो एङ्गल के हुन् त? को इन्टेरियर एङ्गल हुन्। दुईटा प्यारलल लाइन छ भने, ठिक छ, दुईटा यस्तो खाले प्यारलल लाइन छ भने कुनै एउटा स्ट्रेट लाइनले यसरी जोड्छ दुईटा लाइनलाई भने यो एङ्गल र यो एङ्गल के हुन्छ त? को इन्टेरियर एङ्गल हुन्छ। र को इन्टेरियर एङ्गलको रिलेसन के हुन्छ त? यो मानौ ए छ, यो मानौ बी छ भने को इन्टेरियर ए र बीको रिलेसन के हुन्छ त? ए र बीको रिलेसन हुन्छ A plus B equal to 180 degree। यही रिलेसन हुन्छ को इन्टेरियर एङ्गलको है। त यहाँनिर को इन्टेरियर एङ्गल कुन कुन भयो त भन्दाखेरि को इन्टेरियर एङ्गल यो 2A है, यो पुरै एङ्गल, ठिक छ, 2A यो पुरै angle A plus A 2A हैन, यो एङ्गल पुरै के हुन्छ त? प्लस यो 2B यतापट्टिको whole angle 2B, B plus B 2B, ठिक छ, होल एङ्गल, यो दुईटा एङ्गलको सम के हुन्छ त? 180 डिग्री हुन्छ। 2A plus 2B को सम के हुन्छ त? 180 डिग्री हुन्छ है। त यहाँबाट के आयो त? 2 कमन लियो भने ए प्लस बी बराबर कति आयो त? 180 बाई 2 गरेर 90 डिग्री आयो। आयो कि आएन? यहाँ 90 डिग्री आयो। आयो। अब जोडौँ त, यो एङ्गल ए, यो एङ्गल बी र यो एङ्गल हामीलाई थाहा छैन, यसलाई 90 डिग्री प्रुभ गर्नु भनेको छ हैन। तर अहिले हामीलाई थाहा छ त यो एङ्गल कति हो भनेर? थाहा छैन, त यसलाई सी मान्न सकिन्छ, ठिक छ, यसलाई सी मानिदिने है। यो एङ्गल ए, यो एङ्गल बी र त्यसलाई सी मानिदिने भने A plus B plus C equal to कति हुन्छ त? 180 डिग्री हुन्छ। हुन्छ हुँदैन? A plus B plus C equal to 180 degree हुन्छ। र एङ्गल सी बराबर कति आयो त? ए प्लस बी बराबर हाम्रो अलरेडी आइसकेको छ 90 डिग्री है। ए प्लस बी अलरेडी आइसकेको छ 90 डिग्री, त सी बराबर के आउँछ त? त्यो पनि 90 डिग्री नै आउँछ। 180 degree minus 90 degree गरेर 90 डिग्री नै आउँछ सी इक्वल टु है। त त्यो सी भनेको के हो त? Angle APB, angle APB equal to 90 degree भयो है। यही प्रुभ गर्न भनेको छ। ल अब यति भनिदिएपछि गर्न सकिन्छ भने गर्दा हुन्छ है। म चाहिँ यो गरिदिन्छु, यसलाई चाहिँ स्किप गर्दा हुन्छ है, तर म यो कसरी गर्ने भनेर पनि गरिदिन्छु, ठिक छ। यो मैले गरिदिन्छु। अहिले मैले हिन्ट दिएँ हैन। अब यो गर्ने कसरी त? यसरी गर्ने है। सोल्युसन लेख्ने, यो स्किप गर्दा हुन्छ है, यसो फरवर्ड गर्दा भगाउँदाखेरि। हामीलाई के दिएको छ त भन्दाखेरि गिभन भनेर लेख्ने, ABCD is a parallelogram भनेर। Given ABCD is a parallelogram, ठिक छ। र अर्को के दिएको छ त भन्दाखेरि PA is angular bisector of angle BAD र PB is, यो 1 2 3 भनेर लेख्दा हुन्छ है। यसलाई 1, यसलाई 2 र यसलाई 3 गिभनमा पनि, ठिक छ। PB is angular bisector of angle कतिको भन्दाखेरि एबिसी को। टु प्रुभ हामीले के प्रुभ गर्न भनेको छ? टु प्रुभ एङ्गल एपिबी बराबर 90 डिग्री है। त प्रुफ लेख्ने, स्टेटमेन्ट लेख्ने र यतापट्टि रिजन पनि दिनुपर्छ किन लेखे भनेर है। त एकपल्ट अब सुरु गर्ने है। त सुरुमा हामीले के लेख्नु पर्यो भन्दाखेरि एबिसिडी is a parallelogram हो, त्यस कारणले गर्दाखेरि यो दुवै लाइन प्यारलल छन्। कुन कुन लाइन प्यारलल चाहिएको मलाई? एडी प्यारलल टु बिसी चाहिएको हो है, कमा यो डिसी प्यारलल टु यो एबी लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, ठिक छ। DC parallel to है। Being ABCD is a parallelogram, being ABCD a parallelogram, त्यसको के हुन्छ त? अपोजिट साइड प्यारलल हुन्छन् है। एबिसिडी प्यारललोग्राम हो and opposite sides of parallelogram are parallel है। यस्तो रिजन लेख्नुपर्छ ताकि क्लियर होस्। अपोजिट साइड्स अफ प्यारललोग्रामको अपोजिट साइड के हुन्छ त? प्यारलल हुन्छ। एबिसिडी प्यारललोग्राम हो र प्यारललोग्रामको अपोजिट साइड्स के हुन्छ त? प्यारलल हुन्छ भनेर लेख्ने कि। प्यारललोग्राम are parallel, ठिक छ, यसरी लेख्नु पर्यो। अब यो प्यारलल भइसके पछाडि हामीले 2 नम्बरमा के लेखौँ त भन्दाखेरि एङ्गल डिएबी, त्यो भनेको 2A है त। त यत्तिकै मैले यहाँ ए मानेको छु, त्यहाँ मान्नुपर्छ, यत्तिकै लेख्नु पाइँदैन, ठिक छ। त एङ्गल डिएबी पहिला यहाँ हामीलाई बराबर देखाइदिऊ है। Angle DAP is equal to angle PAB है, ठिक छ। Is equal to के सपोज गरौँ त भन्दाखेरि ए सपोज गरौँ। ए से भन्दा पनि भयो, लेट भन्दा नि भयो ब्राकेटमा है। ब्राकेटमा एसएवाई से, ब्राकेटमा एसएवाई से भन्दा पनि भयो अथवा ब्राकेटमा एलइटी लेट, लेट भन्दा पनि भयो। सपोज गरेको ए सपोज गरौँ भनेको है। त्यो भनेको किन यो दुईटा बराबर भयो त? यो एङ्गल र यो एङ्गल किन बराबर भयो त? PA is angular bisector of BAD होइन, because PA is angular bisector of angle BAD है। त्यति लेख्नु पर्यो। अब 3 नम्बरमा त्यो बी वालाको गरौँ। Angle CBP is equal to angle PBA है, is equal to be let गरौँ, बी मानौँ भनेको है। यसमा के लेख्ने त? Reason is angular bisector of angle ABC है, यो सार्ने है। अब 3 नम्बरको नि भयो। 4 नम्बरमा लेखौँ। 4 नम्बरमा के लेखौँ भन्दाखेरि यो दुईटा एङ्गल जोड्यौँ भने, कुन दुईटा एङ्गल भन्दाखेरि यो दुईटा भयो होइन। Angle DAB plus angle CBA, यो दुईटा एङ्गल जोड्यो भने 180 डिग्री हुन्छ। किन है? Sum of the cointerior angle is 180 degree. Cointerior एङ्गलको लागि दुईवटा साइड प्यारलल हुनुपर्छ। एडी प्यारलल छ बिसीसित है। Sum of cointerior angle is 180 degree, ठिक छ। 4 5 नम्बरमा अब लेखौँ। यो डिएबी भनेको कति भयो त? डिएबी भनेको एङ्गल 2A भयो, ए प्लस ए 2A भयो, ठिक छ। डिएबी भनेको ए प्लस ए भयो र सिबिए भनेको कति भयो त? सिबिए भनेको बी प्लस बी भयो, ठिक छ। यो लेख्ने, यसलाई 5 भन्ने होइन, यसलाई अर भन्ने हो, नयाँ स्टेटमेन्ट होइन, यो अर भन्ने हो। यो 2A भयो, यो 2B भयो, ठिक छ। 2 कमन भयो, ए प्लस बी आउँछ यहाँबाट, कति भन्दाखेरि ठ्याक्कै 90 डिग्री आउँछ यहाँबाट। A plus B equal to 180 degree by 2, त्यो भनेको कति त? 90 डिग्री आउँछ यहाँबाट है। कुरो बुझिन्छ यति? ए प्लस बी 90 आइसक्यो भने अब A plus B plus C पनि के आउँछ त? 90 डिग्री नै आउँछ होइन। ल हेरौँ त, यसलाई अलिकति तल सारौँ है, यसलाई अलिकति यहाँ ठाउँ बनाऊ। ल यतिमा अट्छ है हाम्रो। इन ट्रायङ्गल, अब 5 नम्बरमा हेरौँ। In triangle APB, APB, in triangle APB angle PAB plus त्यसको त्यो ट्रायङ्गलको तिनवटै angle, angle APB plus angle PAB, अर्को एङ्गल छ पिएबी, त्यो ट्रायङ्गलका एङ्गलहरू है। र अर्को छ पिबिए, बीलाई बिचमा पार्ने एङ्गल पिबिए है। तिनवटै एङ्गल जोड्यो भने चाहिँ 180 डिग्री हुन्छ हैन। 180। पिएबी भनेको के हो त? ए हो, ठिक छ, यो ए हो। र पिबिए भनेको के हो? त्यो बी हो, ठिक छ। 180 भयो र यो एङ्गल जस्ताको तस्तै एपिबी भयो है। ए प्लस बी भनेको 90 डिग्री अलरेडी यहाँ मैले निकालिसकेको छु, हेरौँ त माथि है, त्यहाँ मैले के गरेँ त 90 डिग्री पुट गरेँ है। त रिजन यहाँ लेख्नुपर्छ है, from statement 3, from 3 A plus B equal to 90 degree है। त यहाँ यो प्लस जस्ताको तस्तै यो अरू जस्ताको तस्तै सार्ने, अर लेख्दै जाने है। यो स्टेटमेन्ट लेखे पछाडि यसको रिजन पनि लेख्नुपर्छ, sum of angle of triangle is 180 degree भनेर है। ल अब चाहिँ or angle APB equal to कति आयो त? 180 माइनस 90, त्यो भनेको 90 डिग्री नै आयो है। Angle APB equal to 90 degree नै हामीलाई प्रुभ गर्नु छ। प्रुभ भयो त अब हाम्रो भयो है। त कसरी बाटोसम्म लम्किने बाटोसम्म पुग्ने भन्ने कुरा पहिला नै हामीलाई थाहा भइसकेको थियो है। त यो जस्ट हामीले गऱ्यौँ। त यहाँ लास्टमा चाहिँ प्रुभड भनेर लेखिदिने, ठिक छ, यहाँ देयरफोर लेखिदिने भयो। 5 स्टेपमा प्रुभ भयो है, 1 2 3 4 5 स्टेपमा। ल अब 12 नम्बरको हेरौँ। In the adjoining figure BD and CE are the bisectors of angle B and angle C. Angle B भन्दा पनि हुन्छ है, एङ्गल ABC भनेर भन्दा पनि हुन्छ, ठिक छ, एउटै कुरा हो है। एङ्गल बी भने पनि कसलाई बुझिन्छ त? यही एङ्गललाई बुझिन्छ है। एङ्गल ABC भने पनि भयो, CBA भने पनि भयो, ठिक छ। एङ्गल बी भन्नु, एङ्गल ABC भन्नु अथवा एङ्गल CBA भन्नु, ठ्याक्क बीलाई बिचमा पारेको छ भने यो तिनवटै के हो त? एउटै हो। कुरा बुझिन्छ? यो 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 के हो त? एउटै हो है। ल यति जानेपछि त अर्को चाहिँ के, एङ्गल सी भनेको यो एङ्गल हो। त यहाँ के छ त? बिडी र सिई के हो त? बाइसेक्टर हो। बाइसेक्टर हो भने यो एङ्गललाई इक्वली डिभाइड गर्छ। यदि यो ए भयो भने यो पनि ए हुन्छ, यो बी भयो भने यो पनि बी हुन्छ है, ठिक छ। Bisectors of angle B and angle C of an isosceles triangle पनि भनेको छ है। Isosceles triangle ABC with AB is equal to AC, जसको एबी केसँग बराबर छ त? एसीसँग बराबर छ है। त यहाँ बुझ्नु पर्यो एबी साइड छ यहाँ, त्यो एबी भनेको यो चाहिँ केसँग बराबर छ त भन्दाखेरि एसीसँग बराबर छ। यदि यो बराबर भयो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो एङ्गल, यो होल एङ्गल जुन छ हैन, 2a हैन, ए प्लस ए 2a, यो एङ्गल केसँग बराबर हुन्छ त? बी प्लस बी 2bसँग बराबर हुन्छ। किन? आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल बराबर हुन्छ, ठिक छ। एङ्गल एबिसी बराबर हुन्छ कोसँग? एङ्गल एसिबीसँग बराबर हुन्छ। त्यसको मतलब 2a equal to 2b, A equal to के आयो त? बी आयो, ठिक छ। ए इक्वल टु बी आइसके पछाडि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो र यो बराबर आयो, ए बराबर आयो कसित? यो बीसँग बराबर आयो, ठिक छ। त यो बराबर आइसके पछाडि यसको अपोजिट साइड पनि के हुन्छ त? बराबर हुन्छ। भन्नुको मतलब पिबी बराबर हुन्छ केसँग भन्दाखेरि पिबी बराबर हुन्छ पिसीसँग। हामीलाई के बराबर देखाउनु छ भन्दाखेरि पिई र पिडी बराबर देखाउनु छ है, पिई र पिडी बराबर देखाउनु छ। पिबी र पिसी त बराबर आइसक्यो। यदि चाहिँ हाम्रो बिडी हैन, पिबीको टोटल यो बिडी हैन, यहाँदेखि बीदेखि डी, बीदेखि डी बराबर हुन्छ सीदेखि ई भने, यदि बिडी र सिई बराबर भयो भने यहाँदेखि यहाँसम्म त हाम्रो अलरेडी बराबर भइसक्यो यहाँ, हैन? यहाँ अलिकति मेटाउँ, यिनीहरू मेटाउँ, ठिक छ। ल, पीदेखि बीसम्म त हाम्रो अलरेडी बराबर भइसकेछ त, यो र यो बराबर भइसकेछन् है। यदि हाम्रो यति टोटल यहाँदेखि यहाँसम्म जुन बीदेखि डीसम्म यति टोटल बराबर छ कोसित भन्दाखेरि, यति टोटल बराबर छ कोसित भन्दाखेरि योसित बराबर छ भने है, यो र यो बराबर आइसक्यो, यो र यो पनि बराबर आउँछ, आउँछ कि आउँदैन? आउँछ है, ठिक छ। त हामीलाई के बराबर देखाउनु पर्यो भन्दाखेरि बीदेखि डीसम्म भनेको बीदेखि पीसम्म, पीदेखि डीसम्म हुन्छ। सीदेखि ईसम्म भनेको के हो त? सीदेखि ईसम्म भनेको सीदेखि पीसम्म, पीदेखि ईसम्म, हैन? हाम्रो यो र यो बराबर अलरेडी भइसकेछन्, यो र यो बराबर छन् है। यदि यो दुईटा बराबर भयो भने यो अझै बराबर छ कि छैन भन्ने हामीलाई थाहा छैन है। यो बराबर हुने बित्तिकै हाम्रो यो र यो पनि के हुन्छ त? बराबर हुन्छ, किनभने यो र यो बराबर छन्। कुरा बुझिन्छ? ल, बिडी इक्वल टु सिई देखाउनु पर्यो त्यसो भए, अरू त हामीले गरिसक्यौँ है। बिडी इक्वल टु सिई कसरी देखाउने त? बिडी इक्वल टु सिई हामी र यो बिडी र सिई कसरी बराबर देखाउन सकिन्छ भन्दाखेरि दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट देखाएर। कुन दुईटा ट्रायङ्गल भन्दाखेरि यो दुईटा ट्रायङ्गल, एउटा छ बिसिई, पहिला यसलाई मेटौँ, ठिक छ। र अर्को छ कुन भन्दाखेरि यो एउटा भन्दाखेरि यो बीदेखि सीदेखि ई है, एउटा ट्रायङ्गल हो बीदेखि सीदेखि ई, यो ट्रायङ्गल हो, यो ट्रायङ्गल, कुरो बुझिन्छ, यो ट्रायङ्गल है। र यो ट्रायङ्गल कोसित ऊ देखाउने हो भन्दाखेरि यो ट्रायङ्गलसित देखाउने हो, यो ट्रायङ्गलसित के देखाउने हो? कन्ग्रुएन्ट देखाउने हो, ठिक छ। त एउटा कमन साइड हुन्छ बिसी बिसी है, बाँकी अरू के के बराबर देखाएर चाहिँ कन्ग्रुएन्ट देखाउन सकिन्छ, त्यो दिएको छ है, ख्याल गर्नुपर्छ। कहिलेकाहीँ बराबर देखाउनको लागि, कन्ग्रुएन्ट देखाउनको लागि है, कन्ग्रुएन्ट देखाउनु पर्ने अवस्था हुन्छ, ठिक छ। यदि केही भेटिँदैन भने त्यही नै हुन्छ। भन्दाखेरि बिसिई यस्तो छ, बिईदेखि सी छैन, यस्तरी यो किसिमको छ, ठिक छ। ई यहाँ छ, बी यहाँ छ, सी यहाँ छ, ठिक छ। र अर्को छ के, बीदेखि सीदेखि डी छ, त त्यो मैले अलिकति यता गराएँ, ठिक छ। बी यहाँ छ, सी यहाँ छ, डी यस्तो किसिमको छ है, यस्तो किसिमको छ त्यो है। त यो बराबर छ कोसित भन्दाखेरि यो एङ्गल हो बी है, किनभने त्यो एङ्गल यो हो, ठिक छ, त्यो बी हो है। र यो एङ्गल हो कुन भन्दाखेरि ए एङ्गल हो, त्यो यहाँको एङ्गल हो, यो एङ्गल हो ए, ठिक छ। कता गयो? ल यहाँनिर छ है, एउटै कुरा हो। यो एङ्गल ए भनेको यहाँ छ यी, ठिक छ, र यो बी भयो है। र यो एङ्गल कति हुन्छ त भन्दाखेरि ए प्लस ए टु ए हुन्छ यो एङ्गल, ठिक छ, ए प्लस ए टु ए, किनभने यसरी बिचबाट यसरी गएको थियो, ए प्लस ए टु ए हो त्यो है। र यो एङ्गल कति हो त भन्दाखेरि टु बी हो, B plus B two B angle हो है, यहाँको एङ्गल भनेको यो एङ्गल भनेको, ठिक छ है। र यो दुईटा एङ्गल यसरी छ हैन, त्यो एङ्गल बराबर दिएको छैन अथवा केही दिएको छैन। र हाम्रो टु ए इक्वल टु के छ त टु बीसँग बराबर छ, टु ए र टु बी बराबर छ, ए र बी बराबर छ। भन्नुको मतलब यो एङ्गल बराबर आयो एसित है, यो एङ्गल बराबर आयो कसित भन्दाखेरि एसित बराबर आयो, ए र बी बराबर छन्, ठिक छ। यो एङ्गल बराबर भयो एसित।
त्यस्तै 2A र 2B बराबर छ। यो एङ्गल कोसित बराबर भयो त? योसित बराबर भयो। दुईटा एङ्गल बराबर छ, एउटा साइड बराबर छ। हेरौँ त यहाँ है, त्यो साइड भनेको दुवैको कमन हो, बिसी र बिसी, ठिक छ। यता पनि बिसी बिसी, त एउटा साइड पनि के छ त? बराबर छ दुवै ट्रायङ्गलको र दुईटा एङ्गल बराबर छ। त कुन एक्जाम लाग्यो त? एङ्गल साइड एङ्गल एक्जाम लाग्यो। यदि कुनै दुईटा ट्रायङ्गलको दुईवटा एङ्गल बराबर छ भने तेस्रो एङ्गल अटोमेटिक बराबर हुन्छ है। र त्यसमध्येमा कुनै एउटा साइड बराबर हुने बित्तिकै त्यो दुईटा ट्रायङ्गलको सबै कुरा बराबर हुन जान्छ। त्यो दुवै ट्रायङ्गल के हुन्छ त? कन्ग्रुएन्ट हुन्छ है। त एएसए एक्जामले यो दुईटा ट्रायङ्गललाई कन्ग्रुएन्ट देखाउँछ। कुरा बुझिन्छ? ल अब गर्न सुरु गरौँ है। कन्ग्रुएन्ट भएपछि लास्टमा अब के लेख्न पाइयो त? दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट भएपछि त्यसको सबै के हुन्छ त? बराबर हुन्छ। भन्नुको मतलब सबै साइड बराबर हुन्छ, सबै एङ्गल बराबर हुन्छ है। त्यसको मतलब बिडी बराबर आउँछ केसँग भन्दाखेरि बिडी भनेको यहाँ छ, यी बिडी यो ट्रायङ्गलको है। फर्स्ट ट्रायङ्गलमा के छ त? बिसिई छ हैन, फर्स्ट ट्रायङ्गलमा सिई छ, ठिक छ। त दुवै ट्रायङ्गल चाहिँ कन्ग्रुएन्ट हुने बेलामा चाहिँ यो बिडी इक्वल टु सिई हुन्छ है। र यो आउने बित्तिकै हाम्रो के आयो त अब? पिडी बराबर टु पिई आयो, किनभने बिपी र यो सिडी अलरेडी हामीले बराबर देखाइसकेका छौँ, बिपी र सिपी है। ल अब प्रुभ गरौँ। अब यो लगभग आइडिया भइसक्यो होला, हिन्ट पाएपछि यति गर्न सकिन्छ होला है। यदि गर्न सकिन्छ भने आफै गर्ने प्रयास गर्ने है। अब म यो गर्न चाहिँ गरिदिन्छु, ठिक छ। त सुरुमा हाम्रो लेख्ने हुन्छ सोलुसन। सोलुसन लेखेपछि here के के दिएको छ त्यो लेख्छौँ। गिभन के के छ हैन। त बिसी बाइसेक्टर छ, बिडी बाइसेक्टर छ कसको भन्दाखेरि 1 2 3 भनेर लेख्दै जान्छौँ। 1मा छ BD is bisector of angle B है। र दुईमा छ सिई बाइसेक्टर हो कसको भन्दाखेरि सिई बाइसेक्टर हो एङ्गल सीको है। र ट्रायङ्गल एबिसी के छ त भन्दाखेरि आइसोसेलेस ट्रायङ्गल छ, जसमा एबी इक्वल टु के छ त? एसी छ है। र प्रुभ गर्न के भनेको छ त? टु प्रुभ हामीलाई भनेको छ PE equal to PD prove गर्न भनेको छ है। तब प्रुभ हामीले सुरु गरिहालौँ। प्रुफमा स्टेटमेन्ट र रिजन लेख्नु है, चित्र यसरी बनाउनु, त्यस पछाडि 1बाट सुरु गर्नु, ठिक छ। त 1बाट हामीले टार्गेट के गराउने हो त? टार्गेट गराउने हो हामी यो बिडी इक्वल टु सिई देखाउने टार्गेट, त्यस पछाडि हाम्रो चाहिँ बिपी इक्वल टु पिसी देखाउने टार्गेट हो है। यो बराबर हुने बित्तिकै हाम्रो पिडी इक्वल टु के हुन्छ त भन्दाखेरि देखाउन सकिन्छ पिडी इक्वल टु इपी हुन्छ, पिई अथवा पिई है, पिई यो बराबर हुन्छ है। त यही प्रुभ गर्ने हो है। ल त बिडी इक्वल टु सिई कसरी देखाउन सकिन्छ? बिडी इक्वल टु सिई देखाउनको लागि कन्ग्रुएन्ट देखाउनु पर्यो, दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट देखाउनु पर्यो हैन। त्यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट देखाउनको लागि एएसए एक्जाम लाग्छ है। त्यसको लागि हामीले के देखाउनु पर्छ त? यो angle A equal to angle B देखाउनु पर्छ है। त पहिला हामी त्यतातिर जाउँ, ठिक छ। त फर्स्टमा मैले के देखाउँछु त? यो दुईटा एङ्गल ए र ए यो दुईटा बराबर देखाउँछु है। त्यस पछाडि यो बी र बी बराबर देखाउँछु है, बाइसेक्टरले गर्दाखेरि। त एङ्गल इबिपी भन्ने पनि भयो, एबिडी भन्ने पनि भयो है। एङ्गल एबिडी नै भनौँ, ठिक छ, किनभने बिडी बाइसेक्टर हो है। ABD equal to angle DBC equal to के सपोज गर्ने त? ए सपोज गर्ने। से भन्दा पनि भयो, लेट भन्दा पनि हुन्छ। रिजन के दिने हो त? BD is bisector of B, bisector of angle B भने पनि भयो, एङ्गल एबिसी भन्ने है, किनभने त्यो एकदम त्यो अलिकति राम्रो हुन्छ।
है। यदि कुनै एउटा यसरी मात्रै दिएको छ भने हैन, एबिसी यसरी मात्रै दिएको छ भने यसलाई एङ्गल एबिसी भन्दा पनि हुन्छ हैन, एबिसी अथवा यसलाई एङ्गल बी मात्रै भन्दा पनि हुन्छ, ठिक छ। तर यदि बिचबाट यसरी दिएको छ भने त्यसलाई चाहिँ एङ्गल बी भन्दा अलिकति ऊ हुन जान्छ है। एङ्गल बी यसलाई भनेको हो कि यतिलाई मात्रै एङ्गल बी भनेको हो कि हैन, यो एङ्गललाई के भन्ने त एङ्गल बी भन्ने, र यो एङ्गललाई के भन्ने त एङ्गल बी भन्ने हैन, होल एङ्गललाई के भन्ने त एङ्गल बी भन्ने हैन। त दुवैमा के छ त बी बिचमा पर्छ, ठिक छ, बीमै भएको एङ्गल हुन् है। त एउटा यसरी मात्रै एङ्गल छ भने एङ्गल बी भन्न पाइन्छ मजाले हैन, एङ्गल बी मात्रै यसरी भन्न पाइन्छ है, अथवा एङ्गल एबिसी भने पनि हुन्छ है। तर चाहिँ त्यसरी बिचमा आइसके पछाडि हामीले एङ्गल एबिसी नै भनौँ, त्यो राम्रो हुन्छ। यसरी बिचमा लाइन आइसके पछाडि एङ्गल एबिसी नै भनौँ, त्यो गर्दाखेरि यो होल एङ्गल भनेको बुझिन्छ है। त्यस कारणले गर्दाखेरि एङ्गल एबिसी लेखेँ है मैले। यहाँ पनि बी मात्रै दिएको छ, अब क्वेसनमा जस्तो भनेको थियो त्यस्तै लेखिदिएको थिएँ है। अब दुईमा जाउँ। दुईमा चाहिँ कुन भन्दाखेरि यतापट्टिको देखाउँ। यतापट्टिको angle ACE is equal to angle ECB, त्यसलाई बी सपोज गरौँ, बी सय भनौँ है। CE is bisector of angle कति भन्दाखेरि एसिबी है, ठिक छ, यहाँसम्म ठिक छ है। ल अब जाउँ अर्को पोइन्टमा, 3 नम्बर पोइन्टमा है, 3 नम्बर पोइन्टमा जाउँ। त्यो भनेको के हो भन्दाखेरि एबी बराबर टु एसी दिएको छ है, एबी इक्वल टु एसी लेख्नुपर्छ यहाँ गिभन भनेर रिजन, ठिक छ। अब यो दिएकै कारणले एबी बराबर एसी दिएकै कारणले गर्दाखेरि त्यो हैन, यो एबी बराबर एसी भएकै कारणले गर्दाखेरि के भयो त angle ABC is equal to के भयो त एङ्गल एसिबी भयो। किन रिजन किन भन्दाखेरि being AB is equal to AC हैन, एबी बराबर एसी भएको कारणले भन्ने है। यसलाई एक्सप्लेन गर्नु पर्यो अलिकति हैन, भन्दाखेरि opposite angles of equal sides are also equal. कुनै एउटा ट्रायङ्गलको दुईवटा बराबर साइड छन् भने त्यो बराबर साइडका अपोजिट एङ्गलहरू पनि के हुन्छन् त बराबर हुन्छन्। Opposite angles of equal sides of triangle are equal भनेर भन्ने है। ठिक छ, यहाँसम्म ठिक छ। ल यति भइसके पछाडि एङ्गल त बराबर आयो, त यो एङ्गल भनेको कति हो त अर लेख्दै जाने। एबिसी भनेको कति हो त एङ्गल टु ए भयो, ए प्लस ए भन्दा पनि हुन्छ है, ए प्लस ए टु ए भयो अथवा सिधै टु ए लेख्दा पनि हुन्छ, किनभने त्यो चित्रमा देखाउनु पर्छ फेरि ए र ए लेखेर है, चित्रमा देखायो भने सजिलो हुन्छ। यहाँबाट के आयो त ए इक्वल टु बी आयो है। ए इक्वल टु बी आयोको मतलब के भयो त एङ्गल डिबिसी इक्वल टु है, तर हामी डिबिसी लेख्दैनौँ पिबिसी लेख्छौँ, ठिक छ। डिबिसी लेख्नु र पिबिसी लेख्नु एउटै हो है, तर किन पिबिसी लेखेको त हामीले ट्रायङ्गल पिबिसी आइसोसेलेस ट्रायङ्गल देखाएर पिबी इक्वल टु पिसी देखाउन सकिन्छ भनेर है। ए बराबर बी भएको कारणले गर्दाखेरि angle PBC equal to angle है पिसिबी बराबर भयो हैन। यो दुईटा बराबर भएको कारणले गर्दाखेरि के भयो त पिबी बराबर पिसी भयो है। यसमा के हुन्छ त यसमा रिजन हुन्छ being angle PBC equal to, यसको रिजन के त यसको रिजन हुन्छ फ्रम स्टेटमेन्ट 4 हैन, A is equal to B, A equal to B from 4 मात्रै लेख्दा पनि हुन्छ है।
Being PBC equal to angle PCB in 5, statement 5 मा यो बराबर भएको कारणले गर्दाखेरि र यसको एक्सप्लानेसन के हुन्छ त भन्दाखेरि opposite sides of equal angles of a triangle है। एउटा ट्रायङ्गलको दुईवटा एङ्गल बराबर छन् भने त्यो एङ्गलको अपोजिट साइड पनि के हुन्छ त? बराबर हुन्छ। ठिक छ। अघिको रिभर्स हो, अघिको रिभर्स, यसैको रिभर्स हो। अपोजिट अहिले sides of equal angles of a triangle are के हुन्छ त? इक्वल। ठिक छ, यति भयो है। भने पछाडि के आइसक्यो त हाम्रो? हाम्रो आइसक्यो PB equal to PC हाम्रो आइसक्यो। अब हामीलाई के देखाउनु छ त भन्दाखेरि BD equal to CE देखाउनु छ। त्यसको लागि कन्गुरेन्ट ट्रायङ्गल देखाउनु पर्यो है। त कन्गुरेन्ट ट्रायङ्गलको लागि चाहिने एङ्गल पनि के आइसकेको छ त? बराबर आइसकेको छ यहाँनिर है। त्यो भनेको कुन कुन एङ्गल हो त? ए इक्वल टु ए र 2A equal to 2B। ठिक छ, ए इक्वल टु बी र 2A equal to 2B बराबर आइसकेको छ। त्यो भनेको कुन कुन एङ्गल हो त? 2A भनेको एङ्गल एबिसी बराबर टु एङ्गल एसिबी हो है। र ए इक्वल टु बी भनेको कुन एङ्गल हो त भन्दाखेरि हामीले कुन मान्ने हो? डिबिसी इक्वल टु इसिबी भन्ने हो हैन। त त्यो भएपछि हाम्रो कन्गुरेन्ट ट्रायङ्गल प्रुभ गर्नको लागि पनि यो आइसक्यो। त्यही भएर सुरुमा कन्गुरेन्ट ट्रायङ्गल प्रुभ नगर्ने। किन नगर्ने? कन्गुरेन्ट ट्रायङ्गलको लागि चाहिने कुराहरू नलेखिकनै कन्गुरेन्ट ट्रायङ्गल प्रुभ गर्न सकिन्छ त? सकिँदैन। ठिक छ, अब 7बाट कन्गुरेन्ट प्रुभ गर्न थालौँ। कन्गुरेन्ट प्रुभ गर्नको लागि in triangle BEC and triangle BCD, यो दुईटा ट्रायङ्गलमा हेरौँ के के छ भनेर है। के के छ भन्दाखेरि दुईटा एङ्गल बराबर छ। त्यो एङ्गल कुन कुन हो भन्दाखेरि angle EBC equal to angle कुन भन्दाखेरि डिसिबी है। यो दुईटा एङ्गल बराबर छन्। ठिक छ, डिसिबी भनेको कुन एङ्गल हो त? एङ्गल एसिबी हो है। त यसको लागि हाम्रो रिजन के हुन्छ त भन्दाखेरि त्यो भनेको angle ABC equal to angle ACB हो है। इन स्टेटमेन्ट 4 है, एबिसी र EBC are same. Angle ABC, EBC and angle ABC are the same angle. यो दुईटा के हो त? सेम एङ्गल हो। हेरौँ त यहाँ सेम एङ्गल हो त? हो है। एबिसी भन्नु र इबिसी भन्नु के हो त? एउटै कुरा हो। ठिक छ, एबिसी भन्नु र इबिसी भन्नु एउटै कुरा हो। त्यस्तै एसिबी भन्नु र डिसिबी भन्नु के हो त? एउटै कुरा हो। ठिक छ, त एसिबीको ठाउँमा के छ त? डिसिबी छ र एङ्गल एबिसीको ठाउँमा इसिबी छ है। त यहाँ लेखिदिने, के लेखिदिने भन्दाखेरि एङ्गल एसिबी र एङ्गल डिसिबी भन्नु के हो त? एउटै कुरा हो, उनीहरू एउटै एङ्गल हो, are the same angle. यति एक्सप्लेनेसन दिनुपर्छ है। रिजनसहित लेख्दै जाने हो, अलिकति लामो हुन जान्छ। ठिक छ, ल अब 2 नम्बरमा यो के भयो त? एङ्गल आयो है। अब साइड बराबर देखाउँ है भन्दाखेरि बिसी र बिसी के छ त? बराबर छ, किनभने सेम साइड हो। एएसए सेम साइड हैन, कमन साइड भन्नुपर्छ यसलाई है, कमन साइड। यो साइड के छ त? दुवै ट्रायङ्गलमा कमन छ। ठिक छ, र अर्को एङ्गल कुन छ त भन्दाखेरि ECB, angle ECB equal to angle DBC है। यो चाहिँ एङ्गल आयो। यो चाहिँ कहाँबाट आयो भन्दाखेरि ए इक्वल टु बीबाट आयो, ठिक छ। From 4, A equal to B from 4। A equal to B भन्नु र ECB equal to DBC भन्नु एउटै कुरा हो, हैन? त्यहाँ मैले लेखिसकेको छु है। र यहाँ मैले अलरेडी भनिसकेको छु डिबिसी भनेको एङ्गल ए हो भनेर, डिबिसी भनेको ए हो भनेर लेखेको लेखेन है। र इसिबी भनेको बी हो भनेर लेखेँ कि लेखेन? लेखेँ है। यहाँ हेर्न सकिन्छ, यो ए र यो बी भनेर लेखेको छु, ठिक छ। त ए र बी चाहिँ बराबर आइसकेको छ यहाँनिर। ए र बी भन्नुको मतलब डिबिसी र इसिबी पनि के हो त? बराबर आयो, हैन? ए र बी बराबर भएपछि त त्यो दुईवटा बराबर भयो। ल, अब एएसए एक्जामले गर्दाखेरि अब के भयो त? देयरफोर 4मा लेख्ने, यो 7 स्टेटमेन्ट 7को 4मा हो है। के भयो त? ट्रायङ्गल बिइसी र ट्रायङ्गल बिसिटी के भयो त? कन्गुरेन्ट प्रुफ भए। कुन एक्जामले भन्दाखेरि एएसए एक्जामले, ठिक छ। यो दुईटा ट्रायङ्गल कन्गुरेन्ट भइसके पछाडि हामीले के लेख्न पाइयो त? यसको करेस्पोन्डिङ साइड पनि के हुन्छ त? बराबर हुन्छ। सबै कुराहरू बराबर हुन्छ, तर हामी सबै कुराहरू लेख्दैनौँ। हामी केमा लेख्छौँ त? खालि जे चाहिएछ त्यो मात्रै लेख्छौँ। त्यो भनेको हामीलाई के चाहिएको छ त? इसी बराबर बिडी चाहिएको छ है। Corresponding sides of congruent triangle are equal. Corresponding sides of congruent triangle are equal भयो है। ल, अब यति EC is equal to BD आइसक्यो हाम्रो, EC is equal to BD आइसक्यो, तर हामीलाई के देखाउनु पर्यो त? PD is equal to EPE, PD is equal to PE बराबर देखाउनु पर्यो, होइन त? यहीँबाट हुन्छ हाम्रो काम। इसी भनेको के होला? इसी भनेको त ईदेखि सी, होइन त? ईदेखि सी भनेको ईदेखि पी र पीदेखि सी है, ईदेखि पी र पीदेखि सी है। EC is equal to EP plus PC. BD is equal to के हुन्छ त? बिडी is equal to बीदेखि पी, बीदेखि पी, बीदेखि पी र पीदेखि डी हुन्छ है। र अब हाम्रो त के छ? यो त बराबर आइसकेको छ पिबी is equal to PC भनेर है। पिबी र बिपी एउटै हो है। यहाँनिर हेरौँ त, यहाँनिर हेरौँ है, यो पी 6 नम्बरमा हेरौँ त, पिबी is equal to PC भनिन्छ है त। पिसी र पिबी के हुन् त? बराबर हुन्। बराबर हुन् भने हामीले बिपीलाई पिसी लेखिदिउँ है, र यसलाई इपीलाई पिई लेखौँ है, एउटै कुरा हो। इपी लेख्नु र पिई लेख्नु एउटै कुरा हो। पिई लेखेँ, पिसी लेखेँ, बिपी पनि के हो त? पिसीसँग बराबर हो र पिडी भयो। पिसी पिसी चैट भयो, काटियो, पिई इक्वल टु पिडी आयो। प्रुफ भयो हाम्रो, प्रुफ भयो है, ठिक छ, प्रुफ भयो, हेन्स प्रुभड, ठिक छ। ल, यति स्टेपमा प्रुफ भयो। यसरी गर्नु पर्यो है। त पहिला आइडिया निकाल्ने, मतलब कसरी बाटोसम्म प्रुभ गर्ने बाटोसम्म कसरी पुग्न सक्छु है, त्यो नगरिकनै यो मतलब गर्न थाल्ने हो भने चाहिँ अलिकति टाइम वेस्ट मात्रै हुन्छ है, ठिक छ। त प्रुभ गर्नलाई हामीले अहिलेसम्म के के प्रयोग गऱ्यौँ त? अहिलेसम्म हामीले कन्गुरेन्ट ट्रायङ्गल, सिमिलर ट्रायङ्गल पनि प्रयोग गरेको छैनौँ है। कन्गुरेन्ट ट्रायङ्गललाई काम चलिरहेछ, कन्गुरेन्ट ट्रायङ्गल र त्यस पछाडि हामीले बाइसेक्टर होइन, यो बाइसेक्टरवाला प्रयोग गरिरहेछौँ, बढीभन्दा आइसोसेलेस ट्रायङ्गल नै प्रयोग गरिरहेछौँ है अहिलेसम्म, ठिक छ। धेरै जसो आइसोसेलेस ट्रायङ्गलको प्रपर्टी, त्यस पछाडि यो बाइसेक्टरको प्रपर्टी होइन, बाइसेक्टरवालाको र कन्गुरेन्ट ट्रायङ्गलको प्रयोग गरेर सबै कुरा प्रुभ भइरहेछ। 13 नम्बरको हेरौँ अब।
है। 13 नम्बरको हेरौँ त। यसलाई हामी अलिकति सानो बनाएर यसलाई चाहिँ अलिकति तल सारिदिउँ है। यहाँ सारिदिएँ। ओहो, यसलाई चाहिँ अलिकति यहाँ मात्रै सारौँ, ठिक छ। अब यसलाई अलिकति तल सार्नु पर्छ है। चित्र धेरै छ, यसलाई बिस्तारै गर्नुपर्छ है। ल, अब यो क्वेसनमा हेरौँ। यो क्वेसनमा अट्छ किन यति भागमा। ल, in the given figure PQR is an equilateral triangle. PQR देखिरहेछौँ हामीले, देख्न सकिरहेछौँ। यो चित्र चाहिँ इक्विलेटरल ट्रायङ्गल जस्तो नभए पनि होइन, मैले अब यो चाहिँ इक्विलेटरल ट्रायङ्गल हो PQR। यो यति भाग, यति ट्रायङ्गल चाहिँ इक्विलेटरल ट्रायङ्गल हो है। If angle RPT, RPT भनेको कति भनेको यति पुरै भनेको है। यसलाई रेड गरिदिउँ। RPT भनेको यति पुरै हो। यति एङ्गल कति हो त? 75 डिग्री हो है, आरदेखि पीदेखि टीसम्म। त्यस पछाडि एङ्गल QSR, क्यूदेखि एसदेखि आर भनेको यो एङ्गल भयो। त्यो एङ्गल कति हो त? 45 डिग्री हो। Prove that QS is equal to PT. QS र PT के देखाउनु पर्यो त? बराबर देखाउनु पर्यो है। यो र यो के देखाउनु पर्यो त? बराबर देखाउनु पर्यो है। कसरी देखाउन सकिएला र है? त इक्विलेटरल ट्रायङ्गलको के हुन्छ त? सबै एङ्गलहरू 60 डिग्री हुन्छ। यो कुरा थाहा छ कि थाहा छैन? मतलब इक्विलेटरल ट्रायङ्गलको प्रपर्टी के हुन्छ त? इक्विलेटरल ट्रायङ्गलको प्रपर्टी हुन्छ तिनवटै साइड बराबर। यदि तिनवटै साइड बराबर छन् भने त्यसका अपोजिटका सबै एङ्गल, तिनवटै एङ्गल के हुन्छ त? बराबर हुन्छ। ठिक छ। यो तिनवटै एङ्गल के हुन्छ त? बराबर हुन्छ। यो के हो त? इक्विलेटरल ट्रायङ्गलको प्रपर्टी हो। साइड पनि तिनवटै बराबर हुन्छ है। र कुनै एउटा ट्रायङ्गलमा तिनवटै साइड बराबर छ भने त्यसका अपोजिट एङ्गलहरू है, दुईवटा साइड बराबर छन् भने त्यो दुईवटा साइडका अपोजिट एङ्गलहरू बराबर हुन्छन्। तिनवटै साइड बराबर भइसके पछाडि त्यसका अपोजिटका एङ्गलहरू, यो एङ्गल, यो एङ्गल, यो एङ्गल के हो त? तिनवटै के हुन्छन् त? बराबर हुन्छन् है। त तिनवटै एङ्गल बराबर छन् भने यसलाई ए भनौँ, यसलाई ए भनौँ, यसलाई ए भनौँ। A plus A plus A equal to कति हुनुपर्छ त? 180 डिग्री हुनुपर्छ है। कुनै पनि एउटा ट्रायङ्गलको सबै एङ्गलहरू जोड्यो भने 180 डिग्री हुनुपर्छ। A plus A plus A भनेको तिनवटा ए भयो, 3A 180 degree भयो। A equal to 180 degree divide by 3 हुन्छ, त्यो भनेको 60 डिग्री हुन्छ है। भन्नुको मतलब यो पनि 60 डिग्री भयो, यो पनि 60 डिग्री है। इक्विलेटरल ट्रायङ्गलको सबै एङ्गलहरू कति हुने रहेछ त? 60 60 60 हुने रहेछ। यो 60 डिग्री, यो 60 डिग्री, यो 60 डिग्री हुने रहेछ है। त यो PQR पनि के हो त? इक्विलेटरल ट्रायङ्गल हो। त्यो भइसके पछाडि यो पनि 60 डिग्री हुन्छ, यो पनि 60 डिग्री हुन्छ र यो पनि 60 डिग्री हुन्छ है। यति मात्रै, ठिक छ। यति मात्रै एङ्गल 60 डिग्री हो, यो 60 डिग्री हो है। यति एङ्गल हाम्रो 60 डिग्री हो, ठिक छ। यो 60 डिग्री हो है। भनेपछि यताको कति भयो त? 60, 70, 75, यताको 15 डिग्री भयो। कुरा बुझिन्छ? 15 डिग्री भयो है, त्यो 15 डिग्री भयो। ल, अब यो 60 डिग्री भएपछि यो कति हुन्छ त होला त? यो हुन्छ हाम्रो 60, यो हुनु पर्यो कति भन्दाखेरि यो दुईटा एङ्गल जोडेर हाम्रो हुनुपर्छ 180। त्यस कारणले गर्दाखेरि यो हुनुपर्छ 120 है। 120मा 60 जोड्यो भने 180 नै आउँछ, ठिक छ। अलिकति फास्ट गरिदिएको छु, अहिले म पुरै लाइन बाई लाइन जान्छु है। त यो 120 भइसके पछाडि यो एङ्गल कति हुनुपर्छ त है? यो एङ्गल हुनुपर्छ कति भन्दाखेरि तिनवटा एङ्गल जोडेर 180 आउनुपर्छ है। 120 आइसक्यो र 45 आइसक्यो। यो दुईवटा जोडेर प्लस यसलाई जोड्यो भने चाहिँ हाम्रो यसलाई अहिले सी मानौँ, C equal to 180 हुनु पर्यो होइन त। C equal to 180 minus 120 minus 45, त 180 माइनस 20, 60, 70, 80, 60 भयो। 60 माइनस 45 कति भयो त? 60, 45, 50, 60, 15 डिग्री भयो है। कति भयो त? 45, 5, 50, 10, त यो 15 डिग्री भयो। कुरो बुझिन्छ? यो सी भनेको हाम्रो 15 डिग्री भयो है, 15 डिग्री भयो। ल, 15 डिग्री र यता पनि हामी के देखिरहेछौँ त? 15 डिग्री देखिरहेछौँ है। त दुईवटा बराबर देखाउनको लागि कन्ग्रुएन्ट ट्रायङ्गल देखायो भने पुग्छ कि पुग्दैन त? त्यसको लागि यो एङ्गल पनि हाम्रो कति भइसकेछ त भन्दाखेरि 120 भइसकेको छ है। यो पनि कति हुन्छ त? 120 हुन्छ। किन? यो 120 र यो 60 जोडेर 180 आउनुपर्छ है। त्यस कारणले गर्दाखेरि त्यो 120 भयो, ठिक छ। र यो कति आउँछ त? 45 डिग्री आउँछ है। 45 प्लस 15 प्लस 120 गऱ्यो भने 180 हुन्छ। कुरा बुझिन्छ? सबै एङ्गल निकालिदिएँ मैले यहाँ है, सबै एङ्गल निकालिदिएँ। अब हेरौँ त यो दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट छ कि छैन। कन्ग्रुएन्ट भयो भने त सिधै हामीले corresponding side of congruent triangle are equal भनेर PT is equal to QS देखाउन सकिन्छ है। PT बराबर QS देखाउनलाई corresponding side of congruent triangle है। त कुनै दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट देखाउनुको लागि हामीलाई के के चाहिन्छ त? कमसेकम दुईवटा एङ्गल बराबर र एउटा साइड त चाहिन्छ है, एउटा साइड बराबर चाहिन्छ। त्यो दुईवटा त्यो साइड के के हुन्छ त भन्दाखेरि त्यो साइड हुन्छ, हामीले यो अलिकति मेटाइदेऊ, अब चाहिँदैन है, ठिक छ। यो अलिकति मेटाइदेऊ, खाली गरिदेऊ। त्यो साइड हुन्छ यो दुईवटा इक्विलेटरल ट्रायङ्गल हामीले भन्यौँ पहिल्यै त। इक्विलेटरल ट्रायङ्गलको के हुन्छ त? तिनवटै साइड बराबर हुन्छ है। त ट्रायङ्गल PQT, यो ट्रायङ्गलमा PQT ट्रायङ्गलमा कुन साइड पर्यो त? PQ भन्ने साइड पर्यो कि परेन है? त PQ भन्ने साइड केसँग बराबर छ त? क्युआरसँग बराबर छ हैन। PQ भन्ने साइड क्युआरसँग बराबर। PQ कुन ट्रायङ्गलको? PQT ट्रायङ्गलको भयो। र क्युआर चाहिँ कुन ट्रायङ्गलको भयो त भन्दाखेरि QRS triangle है, यो ट्रायङ्गलको चाहिँ क्युआर भयो, ठिक छ। भने पछाडि यो र यो के छन् त? बराबर छन्। दुईटा साइड, दुईटा ट्रायङ्गलको, यो दुईटा ट्रायङ्गलको दुईवटा साइड के छन् त? बराबर छन्। दुईटा साइड भन्नाले एउटा एउटा side QR is equal to PQ भए, भयो भएनन्? ठिक छ। अब भयो त दुईवटा एङ्गल पनि बराबर छन् हैन। यो एङ्गल र यो एङ्गल कुनै दुईटा भन्न सकिन्छ, तिनवटै एङ्गल बराबर छन् हुन त है, कुनै दुईटा भन्न सकिन्छ। त्यस पछाडि एउटा साइड पनि बराबर छ, त्यस कारणले यो दुईटा ट्रायङ्गल के भयो त? कन्ग्रुएन्ट भयो। कन्ग्रुएन्ट हुने बित्तिकै हामीले के लेख्न पाइयो त? अब कन्ग्रुएन्ट भइसके पछाडि हामीले लेख्न पाइन्छ PT is equal to corresponding side कुन हुन्छ त भन्दाखेरि P को करेस्पोन्डिङ Q हुन्छ है, P को करेस्पोन्डिङ Q हुन्छ र T को करेस्पोन्डिङ कुन हुन्छ त? S हुन्छ। त्यस कारणले गर्दाखेरि PT को करेस्पोन्डिङ QS हुन्छ, ठिक छ। र हाम्रो प्रुफ भयो है, PT is equal to QS proof गर्न भनेको छ, त्यो प्रुफ भयो है। त यहाँबाट हामीले हिन्ट पाइसक्यौँ, अब हामी गर्छौँ, ठिक छ। ल यसलाई अब अलिकति पुछौँ है, यसलाई पुछेर यहीँ लेख्नुपर्छ, ठिक छ। त यहाँ हिन्ट पाइसके पछाडि आफै गर्नुपर्छ है। आफै गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो प्र्याक्टिस बढ्छ, आफ्नो गर्न सक्ने क्षमता बढ्छ। ल सोलुसनबाट सुरु गरौँ, ठिक छ। हियर के के दिएको छ सबै लेखौँ है। गिभन के के छ हियर भने पछाडि गिभन लेखिसके पछाडि हामी के के दिएको छ त्यो सबै लेखौँ। एक नम्बरमा दिएको छ PQR is an equilateral triangle भनेर दिएको छ, ठिक छ। र दुई नम्बरमा के छ त भन्दाखेरि एङ्गल RPT भनेको 75 डिग्री दिएको छ। तिन नम्बरमा दिएको छ angle QSR equal to 45 डिग्री दिएको छ। To prove QS equal to PT prove गर्नु छ है। प्रुफ लेखेँ मैले, त्यस पछाडि स्टेटमेन्ट लेखेँ मैले, त्यस पछाडि के लेख्नु पर्यो? रिजन लेखेँ मैले, त्यस पछाडि वानबाट सुरु गरेँ है। वानबाट सुरु गरेँ, मलाई कहाँसम्म पुग्नुपर्छ? QS equal to PT. त्यसको लागि कन्ग्रुएन्ट ट्रायङ्गल देखाउनु पर्यो। कन्ग्रुएन्ट ट्रायङ्गल देखाउनको लागि मलाई कुनै दुईवटा एङ्गल बराबर देखाउनु पर्यो र कुनै एउटा साइड बराबर देखाउनु पर्यो है। त दुईवटा एङ्गल र एउटा साइड, ठिक छ। त्यसको लागि अब हामी जाउँ केसमा भन्दाखेरि वानबाट जाउँ है। वानबाट सुरुमा हामीले angle PRPT equal to 75 लेखेको थियौँ होइन। Angle QPR equal to 60 degree हो भनेर लेखौँ, ठिक छ। पहिला angle RPT equal to 75 degree दिएको छ, यताको एङ्गल 60 र यताको एङ्गल 15 डिग्री देखाउँ, त्यही भनेको है। दुईमा चाहिँ एङ्गल क्युपिआर त्यो चाहिँ 60 डिग्री हुन्छ भनौँ। कसरी हुन्छ 60 डिग्री? 60 डिग्री कसरी हुन्छ भन्दाखेरि त्यो चाहिँ कसरी हुन्छ 60 degree? Equilateral triangle, angle of
अस्ति खेलेको।
Equilateral triangle, equilateral ट्रायङ्गलको सबै एङ्गलहरू कति हुन्छ त? 60 डिग्री हुन्छन्। Equilateral triangle is 60 degree है, सबै 60 डिग्री हुन्छन्। त्यस कारणले गर्दाखेरि 3 नम्बरमा के आउँछ त हाम्रो? 3 नम्बरमा आउँछ angle QPT, angle QPT equal to 75 degree minus 60 degree है। त्यो भनेको angle RPT minus angle QPR 75 minus 60 equal to 15 degree. 15 degree कसरी आयो त्यो त बुझ्यौँ है हामीले। यो यति पुरै एङ्गल बनेको 75 डिग्री हो है, यताको 60 र यताको 15 हुनुपर्छ, ठिक छ। 75बाट 60 घटाएर 15 आउँछ है। त 3सम्म पुग्यौँ हामी है। ल अब अर्को हेरौँ, अब अर्को कुन एङ्गल बराबर देखाउँ भन्दाखेरि हामीले यो एङ्गल बराबर देखाउँ, 120 वाला है, 120 वाला एङ्गल बराबर देखाउँ। किनभने एएसए एक्जाम लेख्न सजिलो हुन्छ हामीलाई है, एएसए, ठिक छ। त्यसको लागि चाहिँ अब यतापट्टितिर जाउँ, ट्रायङ्गल इन ट्रायङ्गल क्युआरएसतिर जाउँ है। यो एङ्गल कति हुन्छ त्यो देखाउँ र यो एङ्गल कति हुन्छ त्यो देखाउँ। 4 नम्बरमा लेखौँ इन ट्रायङ्गल, यसमा चाहिँ इन ट्रायङ्गल लेख्न बिर्सिएको छ, केही छैन है त्यसमा। ल इन ट्रायङ्गल क्युआरएस यो लेख्नु पर्दैन है, यो पर्दैन, छोडिदिउँ। 4 नम्बरमा के लेखौँ त भन्दाखेरि angle QSR, angle QSR equal to कति दिएको छ? 45 डिग्री दिएको छ। यो चाहिँ हाम्रो 45 डिग्री भयो है, ठिक छ। ल त यो पनि कति भयो त? 60 डिग्री भयो। त्यो अनुसारले यो कति भयो त? 120 डिग्री भयो, ठिक छ। क्युआरएस कति भयो त? 120 भयो। 4 5 5मा के लेखौँ भन्दाखेरि एङ्गल PRQ equal to पनि कति हुन्छ त? 60 डिग्री हुन्छ। एङ्गल अफ इक्विलेटरल ट्रायङ्गल है, यो पनि के भयो त? Angle of equilateral triangle
प्रिज्मतिर हिँडालेको
A 60 degree, ठिक छ। 6मा कति भयो त भन्दाखेरि
सेफै हो।
एङ्गल
सेम here.
यो PRQ जुन छ, angle PRQ plus angle QRS equal to 180 हुन्छ है। Sum of angles of straight angle, straight line is 180 degree, ठिक छ। अब के हुन्छ यो?
अरे ल, यहाँ भनेको पिआरक्यू भनेको कति छ त? 60 छ होइन। अर पिआरक्यू भनेको 60 भयो, एङ्गल क्युआरएस आयो यहाँबाट कति भन्दाखेरि यो त गर्न सकिन्छ, angle QRS equal to 180 degree minus 60 भनेको कति भयो त? 120 डिग्री आयो। एङ्गल क्युआरएस 120 डिग्री आयो, ठिक छ, 120। र यतापट्टिको पनि के आयो हुन्छ त? एङ्गल पिक्युटी, यो पनि के छ त हाम्रो 60 डिग्री हुन्छ। कुन भन्दाखेरि पिक्युआर, एङ्गल पिक्युआर पनि के हुन्छ त? 60 डिग्री हुन्छ। एङ्गल पिक्युआर पनि 60 डिग्री हुन्छ। त्यो पनि के हो भन्दाखेरि angle of equilateral triangle is 60 degree है। ल, यहाँसम्म गरिसके पछाडि एङ्गल पिक्युआर अब हाम्रो 8 नम्बरमा हेरौँ। यसलाई अलिकति तल गरिदिउँ है, यति भएपछि त भइहाल्यो नि। यसलाई अलिकति माथि है, ल, र यसलाई अलिकति साइड गरौँ है। अहिले अलिकति साइड गरेर यसलाई चाहिँ अलिकति यहाँनिर गरेर यसलाई पनि अलिकति यहाँ गरेर है, यसलाई चाहिँ अलिकति यहाँ गरौँ। ठिक छ, यहाँसम्म ठिक छ है। स्ट्रेट लाइन यो किसिमले गराउने, ठिक छ। टेबल यस्तो किसिमको राम्रो गराउनु पर्छ, ठिक छ। र राम्रो किसिमको यसरी टेबल गराएपछि बल्ल राम्रो देखिन्छ है, ठिक छ। र यो यहाँबाट यसरी धर्का तान्यो भने भएन, यसलाई यहाँबाट यसरी धर्का तानेर ए सिधा हुन्छ कि अटोमेटिक हो यहाँ त। ल यो भयो, यस्तो किसिमको गराउने है। यस्तो लेख्दाखेरि अब यो पिक्युआर 60 डिग्री आयो। पिक्युआर भनेको कुन हो त? यो एङ्गलको कुरा गरे हो है। कुन एङ्गलको? यो एङ्गलको कुरा गरे हो, 60 डिग्री, ठिक छ। यो मेटाउँ त, यो एङ्गलको 60 डिग्री कुरा गऱ्यो, रातोको हेरौँ त, हो त्यो एङ्गलको है। भने पछाडि यतापट्टिको जुन एङ्गल छ त्यो एङ्गल कति हुन्छ त? 120 हुन्छ है। त यता अलरेडी हाम्रो क्युआरएस 120 आएछ, यो पनि 120 आयो भने के भयो त? दुईवटा एङ्गल बराबर भयो भन्न पाइयो, ठिक छ। एङ्गल पिक्युटी है plus angle PQR equal to कति हुनुपर्छ त? 180 डिग्री हुनुपर्छ है। Sum of the angles of straight line है, sum of angles of straight line is 180 degree, ठिक छ। ल, पिक्युटी कति आयो त्यसो भए? पिक्युटी, पिक्युआर भनेको 60 डिग्री छ है। पिक्युटी कति आयो त भन्दाखेरि angle PQT equal to आयो 180 degree minus 60 degree, त्यो भनेको 120 डिग्री आयो है। अर लेख्न नबिर्सिने ल, देयरफोर। ल, अब यहाँबाट हेरौँ त, यो क्युआरएस र यो के छन् त? बराबर छन्, ठिक छ। दुईवटा ट्रायङ्गलमा हेरौँ अब। इन ट्रायङ्गल अब लगभग हाम्रो भइसकेछ है। यो 15 डिग्री देखाउने हो, देखाउनु पर्यो। QRQS, angle RQS equal to 15 degree देखाइसके पछाडि हामी अगाडि बढौँ। पहिला आरक्युएस पनि 15 डिग्री देखाइदिउँ है। त्यसको लागि चाहिँ in triangle QRS, in triangle QRS ट्रायङ्गलमा हेरौँ त एकचोटि। क्युआरएस ट्रायङ्गल हेरौँ है। यो एङ्गल प्लस, रातोले गरौँ, यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल कति हुन्छ त? 180 डिग्री हुन्छ है। Sum of the angles of triangle है। त यो 120 छ, यो 45 छ, त्यो कति हुनुपर्छ त? त्यसको 180 हुनको लागि त्यो हुनुपर्छ हाम्रो अहिलेको लागि हामी आरक्युएस नै मानौँ है। Angle RQS plus angle QRS plus angle SRQ, कुन RSQ, angle RSQ equal to कति भयो त? 180 डिग्री भयो। ठिक छ। Sum of the angles of straight triangle is 180 degree है। यहाँनिर चाहिँ sum of angles of triangle is 180 degree। कुनै पनि एउटा ट्रायङ्गलको सबै एङ्गल जोड्यो भने चाहिँ कति आउँछ त? 180 डिग्री हुन्छ है। एङ्गल आरक्युएस, क्युआरएस भनेको हाम्रो कति छ त? 120 डिग्री छ। आरएसक्यू भनेको कति दिएको छ त? आरएसक्यू र क्युएसआर एउटै कुरा हो है। यहाँ क्युएसआर 45 डिग्री दिएको छ, आरएसक्यू क्युएसआर एउटै एङ्गल हो है। त यसलाई हामीले क्युएसआर लेख्दा पनि हुन्छ, क्युएसआर एउटै कुरा हो। त्यो भनेको 45 डिग्री, 45 डिग्री इक्वल टु कति भयो त? 180 डिग्री। यहाँबाट चाहिँ आरक्युएस इक्वल टु कति आउँछ भन्दाखेरि 15 डिग्री आउँछ है। त्यो हामीले गरिसकेछौँ, नत्र फेरि गर्दा पनि हुन्छ। 180 डिग्रीबाट चाहिँ 120 डिग्री घटाउने र 45 घटाउने। 180 डिग्रीबाट चाहिँ 120 र 45 डिग्री घटाउने, कति आउँछ त भन्दाखेरि 15 डिग्री आउँछ है। आरएसक्यू, आरक्युएस, एङ्गल आरक्युएस 15 डिग्री आयो। ल, अब हाम्रो प्रुभ गर्नलाई नेसेसरी टुल्स आइसक्यो है। दुईवटा एङ्गल र एउटा साइड बराबर त छँदैछ, त्यो देखाइरहनु पर्दैन, त्यही भनिदिन्छौँ है। र अहिलेको लागि हाम्रो यति बराबर आइसक्यो। ल, यिनीहरूलाई अलिकति तल लैजाउँ, ठिक छ। यहाँबाट चाहिँ अलिकति यिनीहरूलाई तल लगाउने, यतिमा अटाउँछ कि अटाउँदैन? अटाइहाल्छ है। ल, 10 नम्बरमा अब हेरौँ। अब ट्रायङ्गल कन्ग्रुएन्ट देखाउनको लागि हामी गर्छौँ है त। इन ट्रायङ्गल, कुन दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट देखाउने हो त? हाम्रो पिक्युटी र क्युआरएस ट्रायङ्गल कन्ग्रुएन्ट देखाउने हो। त्यही भएर in triangle PQT and triangle QRS, यो दुईवटा ट्रायङ्गल पिक्युटी र क्युआरएस कन्ग्रुएन्ट देखाउनको लागि के के चाहियो त? दुईवटा एङ्गल एउटा साइड के के छ त भन्दाखेरि कुन दुईवटा एङ्गल बराबर देखियो त भन्दाखेरि क्युपिटी, एङ्गल क्युपिटी 15 डिग्री आएको छ, त्यो कोसित बराबर छ त? एङ्गल क्युपिटी पनि 15 डिग्री आएको छ र angle QRS, RQS, angle RQS के छन् त भन्दाखेरि बराबर छन्। किन? Both are 15 degree, both are equal to 15 degree। दुइटै के छ त? 15 डिग्री छन् कि। र अब अर्को चाहिँ हाम्रो साइड, यो चाहिँ एङ्गल भयो, एएसए एक्जाम देखाउँछौँ। अर्को साइड चाहिँ पिक्यू इक्वल टु क्युआर हुन्छ है। त्यो चाहिँ हामीले पिक्यू इक्वल टु क्युआर सिधै लेख्न पाइयो। किन भन्दाखेरि पिक्यू इक्वल टु क्युआर किन छन् भन्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ इक्विलेटरल ट्रायङ्गल है, sides of equilateral triangle are equal, sides of equilateral triangle, equilateral triangle कुन भन्दाखेरि पिक्युआर है, आर। यिन दुईटा के हुन् त? इक्विलेटरल ट्रायङ्गलका साइड्स हुन् and sides of equilateral triangle are equal है। यिन दुईटा पिक्यू र क्युआर चाहिँ के हुन् त भन्दाखेरि इक्विलेटरल ट्रायङ्गलका साइड हुन्, त्यही भएर यिनीहरू बराबर भए है। रिजन के लेख्यौँ त भन्दाखेरि यिनीहरू ट्रायङ्गल पिक्युआर, इक्विलेटरल ट्रायङ्गल पिक्युआरका साइड हुन् र इक्विलेटरल ट्रायङ्गलका साइडहरू बराबर हुन्छन् भनेर लेख्ने रिजन है। Sides of equilateral triangle are equal, equilateral triangle are equal. ठिक छ। थर्डमा हेरौँ। थर्डमा के लेख्ने त? थर्डमा फेरि एङ्गल देखाउने। त्यो एङ्गल भनेको कुन? पिक्युटी है। एएसए एक्जाम देखाउने हो भने त्यो साइड दुईटा एङ्गल चाहिँ छेउछेउको एङ्गल र बिचको त्यो साइड देखाउने हो है एएसए एक्जाम। नत्र भने एएएस एक्जाम देखाउँदा पनि हुन्छ। कुनै दुईटा एङ्गल र कुनै साइड, जुनसुकै साइड हुनसक्छ। एएसए एक्जाम देखाउँदाखेरि ठ्याक्क त्यो दुईवटा एङ्गलको बिचको साइड हुन्छ है, यो एङ्गल र साइड, त्यस पछाडि फेरि यो एङ्गल। त पिक्युटी बराबर कोसित छ त भन्दाखेरि एङ्गल पिक्युटी बराबर छ कोसित भन्दाखेरि एङ्गल क्युआरएस, एङ्गल क्युआरएससँग बराबर छ है। ए लायो फेरि बोथ are कति भन्दाखेरि दुवै के छन् त? 120 डिग्री छन् दुवै। ठिक छ। 6 र 8मा है, from statement 6 and 8, statement लेख्ने है। From the statement 6 and 8, पुरै केही छोड्नु भएन। From the statement 6 and 8 भनेर, ठिक छ। बोथ are equal to 15 degree कहाँबाट भन्दाखेरि फ्रम the, कहाँबाट देखिरहेछ भन्दाखेरि from the statement 3 and 9, from statement 3 and 9, 3 र 9 स्टेटमेन्टमा त्यो कुराहरू छन्। ठिक छ। अब यो एएसए एक्जामले गर्दाखेरि 4मा हाम्रो के प्रुफ हुन्छ भन्दाखेरि triangle PQT congruent to triangle QRS proof हुन्छ है। केले गर्दाखेरि? एएसए एक्जामले गर्दाखेरि। ठिक छ, एएसए एक्जाम है। त्यस पछाडि 5 नम्बरमा हाम्रो चाहिँ अब दुईटा ट्रायङ्गल कन्गुरेन्ट प्रुफ भइसके पछाडि त त्यसका साइडहरू के हुन्छ त? करेस्पोन्डिङ साइडहरू बराबर हुन्छन् है। त्यो करेस्पोन्डिङ साइड कुन कुन गरे त भन्दाखेरि क्युएस है, क्युएस इक्वल टु पिटी भन्ने भयो। क्युको एङ्गल पी छ करेस्पोन्डिङ एङ्गल है, एङ्गल एसको करेस्पोन्डिङ टी हुन्छ, किनभने एङ्गल यतापट्टि क्युको एङ्गल यतापट्टि आर छ। ठिक छ है। त्यस कारणले गर्दाखेरि पिटी इक्वल टु के भयो त? क्युएस भयो। पिटी इक्वल टु क्युएस भयो। Corresponding sides of congruent triangle are equal, sides of congruent triangle are equal भनेर लेख्ने। ट्रायङ्गल लेख्दाखेरि टिआरआइएनजिएल ट्रायङ्गल लेख्दा नै राम्रो हुन्छ है। मैले चाहिँ यहाँ टाइम अलिकति बचाउनको लागि ट्रायङ्गलै बनाइदिन्छु सानो डेल्टा जस्तो है। त्यसको सिम्बल हो डेल्टा, यो सिम्बललाई डेल्टा भन्छ है, ट्रायङ्गल भन्दैन, डेल्टा भन्छ है। प्रुफ भयो हाम्रो PT equal to QS proof भयो है। जे कुरो प्रुफ गर्न थियो त्यो कुरा चाहिँ हाम्रो हेन्स प्रुफ भनेर लेखिदिने। Hence PT equal to QS proved. Is proved, यसरी लेख्दा पनि हुन्छ। ठिक छ। ल अब ल अझै क्वेसनहरू बाँकी छ, 14 15 16 कति बाँकी छ है, 17 18 19 20 21। यसको त एउटा भिडियो बन्छ। कतिवटा भयो क्वेसन हामीले गरेको, यतिवटा क्वेसन गऱ्यौँ है हामीले, जम्मा गऱ्यौँ यहाँसम्म 7 8 पहिले गरेको थियौँ, 9 गऱ्यौँ, 10 गऱ्यौँ, 11 गऱ्यौँ। अहिलेलाई हामी यति गरौँ है। त्यसो भए तिनवटा क्वेसन मात्रै गऱ्यौँ क्या हो, 2 3 4 5। अहिलेलाई हामी यति गरौँ, हामी यहीँबाट कन्टिन्यू गर्छौँ है।
अलिकति ट्राई गर्ने है, आफू पनि प्र्याक्टिस गर्ने प्रयास गर्ने अरू क्वेसनहरू, बाँकी क्वेसनहरू है। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अलिकति डेभलपमेन्ट हुन्छ, क्वेसन गर्न सक्ने क्षमता बढ्छ है, दिमाग बढ्छ त्यसले गर्दाखेरि है। ल अहिलेलाई हामी यति गरौँ, हामी यहीँबाट कन्टिन्यू गर्छौँ।